राम्रै होला भनेर सोचेको थिएँ, तर यति ठुलो होला भनेर पनि सोचेको थिएन, होइन?
कति धेरैजना कलेजका स्टुडेन्ट्सहरू थियो, मलाई बोल्न मन लागिहाल्यो। मैले सोधेँ, तिमीहरूलाई चाहिँ कसरी आयो त भाइ भन्दाखेरि चाहिँ हामी एमआइटी कलेज के कलेज डिफ्रेन्ट डिफ्रेन्ट साथी साथी मिलेर जाउँ न त भनेर मात्रै आएको दिदी।
एज अ जेन्जी मलाई पनि एकदमै जान मन थियो प्रोटेस्टमा।
त्यो हुँदो रहेछ क्या भित्रैबाट, त्यो मनले नै मानेन कि।
हजुर,
बिहान पनि कहाँ जान लाग्छ? मिसन 26को ट्रेनिङमा। बेलुका पनि कहाँ के गर्दैछ? मिसन 26। के हो मिसन 26? Gold medal.
त्यो एउटा स्टेरियोटाइप अझै पनि छ क्या हाम्रो माइन्डमा, किनकि नेपाली प्लेयर्सहरूलाई त्यो रेस्पेक्टै छैन, भ्यालु नै छैन।
हाम्रो ब्याडमिन्टन खेलाडीहरूको एउटा ओहिरो लाग्यो बाहिर जाने होइन, त्यतिखेर सबैले खेदो खने, खेदो खने त नेपाल नम्बर 1 प्लेयर भएको बेलामा भाग्यो भनेर। तर मेरो वेबसाइटबाट मैले त शुभकामना दिएँ, बेस्ट विसेस भनेर, किनभने
काम गर्ने मान्छे त्यहाँ हुनुपर्छ क्या। बसेर बदाम खाएर अर्काको कुरा काटेर काम चल्दैन, देशले मेडल ल्याउँदैन क्या।
तिनवटा कुरा जसले जुन चाहिँ खेलकुदमा परिवर्तनको लागि आवश्यक छ।
You need to find our good bestness भनौँ न, better version of our self, जहाँ चाहिँ हामी एउटा प्लेयरले चाहिँ मेडलको चाहिँ प्रेसर नहोस् क्या हामीलाई।
गेम त पोस्टपोन भयो भनिदिन्छ क्या। अनि उसले त्यसपछि के सोच्छ, अब फेरि नेक्स्ट कहिले घोषणा हुन्छ? 5 महिनापछि। उसले सेम टाइम त्यो प्रिपेरेसन सक्दैन। तर फेरि मैले चाहिँ हजुरले भने हजुर यो कुराकै डिबेट गर्ने त गाह्रो हुन्छ अलिकति, तर फेडरेसन वाइज हेर्दै गर्दा वर्ल्ड च्याम्पियन त्यो चाहिँ बेस्ट भर्जन भयो।
छैन।
हो,
नमस्ते, प्राइम एचडीमा यहाँलाई स्वागत छ। म सुरेश देवा। मेरो फिटनेस सिजन 2 मा आज पनि म तपाईँहरूसँग आइसकेको छु र आज तपाईँहरूसँग हाम्रो न्यू होस्ट भर्खरै मेरो फिटनेसबाट इन्डोर्स गर्दै हुन्छ तपाईँहरूलाई तपाईँको फिटनेसको बारेमा, नेपाली फिटनेस सँगसँगै नेपाली समग्र खेलकुदको विषयमा धेरै बहस गर्न, धेरै नदेखेका नबुझेका कुराहरूलाई तपाईँसँग लिएर आउन हाम्रो उहाँलाई पनि स्वागत छ।
नमस्कार, म आज यस कार्यक्रमको दोस्रो होस्ट बिवा थापा र आज हामीसँग मेरो फिटनेसमा एकदमै इन्ट्रेस्टिङ क्यारेक्टर्सहरू हुनुहुन्छ, एकदमै the man with the history in the sports and a lady with एकदम राइजिङ फ्युचर भन्नु पर्ला। So who are they?
One and only the man, Nepali sports इन्डस्ट्रीको legend, none other than Deepak Bista,
Deepak Bista,
ZX Gen X, Gen X दाइले मलाई हेर्दै हुनुहुन्छ, I'm sorry, Gen X सँगै अर्को राइजिङ स्टार, पछिल्लो समय नेपाली खेलकुदमा कोही छ र आशा गरेको छौँ त हामीले, भेरी यङ जेनजी, जे गर्न पनि सक्छ जेनजीले।
Gen X. Yeah.
You may introduce. Oh my God, Erika Gurung, both of you legend and rising star, also new host.
Erika Gurung. Yes. In this program, I must say that.
Yeah, once again, welcome to the show.
Thank you so much, Devaji, and thank you so much for coming here.
Thank you,
thank you so much दाइ।
thank you so much, thank you.
म दाइले मलाई हेरिराख्नु छ, तर म एरिकालाई सुन्नु पऱ्यो, किनभने एकदमै हलचल छ नेपालमा। ओभरनाइट ब्लिङ्क अफ आइजमा सबै कुरा चेन्ज गर्न सक्यो। माइक अलिकति माथि नै राख्दो है। जेनजी के छ जेनजी एरिका, कस्तो चल्दैछ?
Nowadays म चाहिँ अब अहिले प्रोटेस्टहरू पनि भयो, अल that, यो कुराले हाम्रो माइन्डै पुरै डिस्टर्ब भएको छ, हामीले बुझ्न सक्छौँ त्यो कुरा। तर अहिले चाहिँ मेरो गोल भनेको टुर्नामेन्टमै छ, किनकि म as a Gen Z, sports Gen Z हो नि त। So I must focus on my upcoming गेम्सहरू। अहिले डेली लाइफ चाहिँ training, training.
Training, training and training.
अब मैले दीपक सरलाई सोध्नु चाहेँ यही प्रश्न, के भइरहेछ त, यस्तो रेभोल्युसन भयो, what are you busy with?
हामी स्पोर्ट्स फ्रेटर्निटीलाई पनि अलिकता डिस्टर्ब त गऱ्यो नै। एरिकाले भने जस्तो हामीले मिसन 26 एसियन गेम्समा एउटा नयाँ हिस्ट्री रच्ने भनेर सोचिरहेछौँ। त्यो रच्ने कसले भनेपछि खेलाडीले, अनि रच्नलाई हेल्प गरिदिने चाहिँ एडमिनिस्ट्रेसनले हो, स्पोर्ट्स काउन्सिलले र त्यो भित्रको काम गर्ने मान्छेहरूले।
हो।
र त्यो आन्दोलनले गर्दाखेरि अलिकति डिस्टर्ब भयो नै, सारा संसारलाई, संसारमा बस्ने नेपालीहरूलाई त भयो भने हामीलाई नहुने त कुरै भएन। तर पनि एकदमै छिटो भयो, छिटो सक्यो कि होइन। त्यो कुरा मलाई चाहिँ कस्तो लाग्यो भने ब्याक टु the नर्मल लाइफ आउँदाखेरि अब अहिले 3 दिन हाम्रो ट्रेनिङ स्टप भयो क्या अरे, त्यसपछि हामी फेरि रेगुलर ट्रेनिङमा चाहिँ छौँ।
हजुर।
र अब म एज अ जेन एक्स होइन, म के भन्न चाहन्छु भने जे कुरा भयो, नसोचेको कुरा भयो, अचम्मको कुरा भयो, मैले सपनामा पनि त्यस्तो कुरा सोचेको थिइनँ कि नेपालमा यस्तो घटना हुन्छ भनेर सपना पनि सोचेको थिएन, भयो।
हुन सक्छ भनेर हो।
तर त्यो हुँदाखेरि चाहिँ के लागेको थियो भने अब खत्तम भयो भन्ने लागेको थियो। तर पनि नेपालीहरूले नै उसलाई सम्हालेर सही ट्र्याकमा अब ल्याउन खोजेको छ, ल्याउनुपर्छ। अब हामीले आफ्नो ठाउँमा आफ्नो उत्तरदायित्व चाहिँ निर्वाह गर्नुपर्छ र देशलाई चाहिँ बढाउनुपर्छ।
मैले सोधिहालेँ, हाम्रो कुनै स्पोर्ट्सको भवनहरू त केही डिस्ट्रोइड भएको छैनन् है यो बिचमा?
अब हाम्रो काठमाडौँमा त्यति भएको छैन, तर केही जिल्लामा स्पोर्ट्सको केही जिल्ला खेलकुदहरूमा अलिकता क्षति पुर्याएको छ, आगो लागेको छ त्यो प्रोटेक्सनले। हामी पनि अछुतो चाहिँ भएको छैनौँ। र केही खेलाडीहरू दिवंगत भए। एउटा खेलाडी, क्रिकेटकै खेलाडी हाम्रो नेपालगञ्जको भाइ जेनजी दिवंगत भएको थियो। अस्ति हामीले उसलाई संवेदना र श्रद्धाञ्जली अर्पण गरेका थियौँ।
हजुर।
फुटबलको एकजना भाइ हाम्रो काठमाडौँ के अरे ललितपुरबाट खेल्नुहुन्थ्यो, उहाँ चाहिँ अहिले पनि ट्रमामा हुनुहुन्छ।
ए हजुर।
अस्ति हामी भेटेर आएको र उहाँलाई पनि गोली लागेको छ दुईवटा। र अछुतो छैनौँ, खेलकुद पनि अछुतो छैन।
ए अँ अँ अँ।
नेपाली स्पोर्ट्स जेनजी, अहिले नेपाली स्पोर्ट्समा छ त जेनजीको जेनेरेसन छ।
अहँ।
हामी जेडवाईलाई अल्फा, जेन अल्फालाई वेलकमिङ गर्दैछौँ। केही इन्डोर्सहरू भइरह होला होइन नै। दाइले भर्खरै उठान गर्नुभयो, नेपाली राष्ट्रिय टिमकै हुनुहुन्थ्यो, क्रिकेट एथलिट्स होइन नै। उहाँको दिवंगत आत्मा जसले एउटा रिभल्युसन लिएर आउनुभयो त्यहाँ, जहाँ उहाँले शहीद घोषणा हुनु भइसकेको छ। हामी उहाँ लगायत उहाँको सम्पूर्ण परिवार, उहाँको आत्मा चिर शान्तिको कामना गर्दै उहाँको परिवारजनलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भन्दै समग्र खेलकुदमा, नेपाली खेलकुदमा एउटा दुःखद घडी हो। एकछिन उहाँको लागि केही सम्झिन्छौँ, विस गर्छौँ। अबको हाम्रो नेपाली खेलकुदमा कोही पनि खेलाडीले त्यस्तो भोग्नु नपरोस्। हामी अगाडि नै बढौँ है त। खेलकुदकै विषयमा र भर्खरकै प्रोटेस्ट भनौँ न, सिक नम्बर 8 एन्ड 9मा विदिन 48 आवर्समा चाहिँ सबै कुरा ओभरनाइट सबै कुरा चेन्ज भयो होइन?
Yes. In the blink of an eye, in the
दाइ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
एक्ज्याक्टली म काठमाडौँमै थिएँ।
blink of an eye.
मैले एक दिन अगाडि जेएनजीको प्रोडक्सन हुँदैछ, जेएनजीहरूको एउटा रेभोल्युसन आउँदैछ भनेर चाहिँ सुने न्युजमा। मैले चाहिँ साधारण होला, जेएनजीहरू चाहिँ अब सबैजना हाइली एजुकेटेड भाइहरू हो, राम्रै होला भनेर सोचेको थिएँ, तर यति ठुलो होला भनेर पनि सोचेको थिएन होइन।
Exactly. सबैले सोचेको थियो।
अनि म क्लबमा थिएँ, इन्द्रेणी, बानेश्वरको इन्द्रेणी क्लबमा थिएँ म।
ए अच्छा, ओके।
अनि त्यसपछि एकैछिन त्यो जुलुस नाराहरू आयो, तर त्यो आउँदै गर्दाखेरि त्यहाँ राम्रैसँग उनीहरूले चाहिँ एकदमै डिसिप्लिन तरिकाले गरिरहेको थियो।
शान्तिपूर्वक।
र मलाई लाग्छ जेनजी भाइहरू जुन चाहिँ साँच्चै नै ओरिजिनल जेनजीहरू हुन्, देशलाई माया गर्ने जेनजीहरू, उनीहरूको माग पनि राम्रै थियो होइन।
हो नि।
एन्टी करप्सन चाहिँ हुनु हुँदैन, एस्ट्याब्लिस गभर्मेन्ट राम्रो हुनुपर्छ, देशको विकास हुनुपर्छ होइन। नयाँ पुस्तालाई बाहिर जानलाई चाहिँ नजाने एउटा नेपालको एउटा प्लान हुनुपर्छ नेपालीहरूको, त्यो भनौँ न देश हाँक्ने मान्छेहरूले पाउने भन्ने नै थियो।
नेपालमा बस्न पाऊँ भन्ने त हो नि बिचरा माग, होइन?
त्यसमा नराम्रो थिएन र उहाँहरूले गरेको जुन शान्तिपूर्ण थियो त्यो मैले एकदमै निहालेर हेरेको थिएँ कि, किनभने म चाहिँ त्यहाँ
त्यहाँ माथिबाट त ठ्याक्कै देखिने भयो, इगल I.
क्लबमा फिटनेसमै थिएँ म, के अरे इन्द्रेणी फिटनेसमा। फिटनेस सकिने बित्तिकै 10 बजे 11 बजेको कुरा हो, त्यो भइरहेको एक्कासी त्यहाँ यस्तो मान्छेहरू पनि आयो कि त्यो अनएक्सपेक्टेड मान्छेहरू त्यहाँ देखेँ क्या हामीले माथिबाट होइन। र पुलिससँग झगडा गर्न स्टार्ट गरेँ र त्यो अगाडि बढ्दै गयो। अनि अगाडिको बढिसकेपछि त्यहाँ गोलीहरू अनि त्यो के अरे अश्रु ग्यासहरू चाहिँ चलिराख्यो कि।
है।
त्यही भएर मैले भन्नु खोजेँ भने उहाँहरूको जुन प्रकारको नेपालको लागि विकास गर्नलाई, नेपालको वृद्धि विकासको लागि जुन उनीहरूले माग गरेको थियो त्यो माग चाहिँ एकदमै जायज हो। त्यो हाम्रो माग पनि त्यही हो, तर हामीले चाहिँ त्यो गर्न सकेनौँ। तर उहाँहरूले प्रोटेक्सन गरेर चाहिँ एउटा आवाज निकालेर चाहिँ ल्याइदिनु भएको छ होइन। अब यसमा चाहिँ अलिकता क्याजुअलिटी पनि भयो, एकदमै डिस्ट्रोय पनि भयो। त्यो असम्भव मनमा नसोचेको कुराहरू जुन भयो त्यसमा चाहिँ एकदमै दुःख लागेको छ।
हामीले चाहिँ म थोरै रिमाइन्ड गराउँछु है अबाउट Deepak दाईलाई नै हेरेर।
Please, please.
म उहाँलाई मेरो आइडियल मान्छु र नेपाली खेलकुदले मैले माने नमाने तापनि नेपाली खेलकुदले सधैँ दीपक बिष्ट भनेको नेपालको सान ओलम्पियन हो नि त। त्यो टाइममा क्वालिफाइड एथलिट दीपक बिष्ट, सङ्गिना वैद्य मात्र दुईजना छ क्या।
दुईजना हो नि, एक्ज्याक्टली।
त्यहाँदेखि अहिलेको दिनसम्म आउँदै गर्दाखेरि यो it's all about Nepali politics, right? So अबको एरिकालाई मैले फेरि अगाडि बसेर यस्तो हेर्छु क्या, एरिकाले क्वालिफायर खेल्ने कि नखेल्ने, ऊ त खेल्नलाई चाहन्छ नि त, तर यो प्ले ग्राउन्ड कसले सफा गर्ने त? सो जेनजीको प्रोटेस्ट यी र यस्तै कुराको लागि त थियो नि होइन भाइ?
हो,
जेनजीले नेतृत्व गरेको र हामीले दिने पर्ने प्ले ग्राउन्ड त यही त हो नि।
म पनि एकदमै नजिकै थियो त्यो दिन, मेरो अफिस नजिकै भइरहेको चिज होइन, भवन विभाग यतापट्टि। अनि I was list अब त्यो हुन्छ भनेर सबैलाई थाहा थियो। I thought that जस्तो हामीले एलजिबिटिक्युआईको लागि गरिरहेको हुन्छ, अझ टिचर्सहरूको प्रोटेस्ट जस्तो थियो त्यस्तै गर्ने भनेर मान्छे पनि त्यसरी आएको थियो। किनभने म त्यो सहनै सकिनँ, त्यहाँ बसिरहँदा काम थियो, हल्ला आइरहेको थियो। एन्ड I went के, म गएँ त्यहाँ मण्डलाबाट गएपछि त्यहाँ क्याफेमा कति धेरैजना कलेजका स्टुडेन्ट्सहरू थियो, मलाई बोल्न मन लागिहाल्यो। मैले सोधेँ तिमीहरूलाई चाहिँ कसरी आयो त भाइ भन्दाखेरि चाहिँ हामी एमआइटी कलेज के कलेज डिफ्रेन्ट डिफ्रेन्ट साथी साथी मिलेर जाउँ न त भनेर मात्रै आएको दिदी भनेर हुन्छ नि। त्यो एकदमै उनीहरूले बुक ब्यागमा बुक सुकै बोकेर आएको मान्छेहरूले त्यो गर्दै गर्दाखेरि त्यहाँनिर जाँदाखेरि चाहिँ त्यो सिलिन्डरका सिलिन्डर आयो भनेपछि त त्यहाँ त एकदम घुसपेट भएको हो नि त। बिचरा जेनजीले त देशमा अब बाहिर नजाने, मलाई देशमा बस्न पाऊँ त भने हो नि होइन र।
हो
तर मलाई चाहिँ के लाग्यो, गभर्मेन्टले पनि खास एकदम यसलाई चाहिँ एकदम शान्तिपूर्वकै लिन्छ होला, किन सेन्सिटिभ एज हो यो एज ग्रुप हो नि त, यसलाई चाहिँ चलाउँदैन होला जस्तो लागेको थियो। तर एकदमै कस्तो
डे वानमा म दिपक दाईको त्यो जुन क्याल्मीको स्टोर छ नि दाइ, त्यो अगाडिको एरियामा पुगेको थिएँ कि, हेर्दै थिएँ नजिकबाट।
हो
विवाजीले भने जस्तै त्यहाँ टिमहरू थियो, हरेक कलेजको ड्रेसमै थियो, युनिफर्ममै थियो, अनि कलेजको ग्रुप, अनि कलेजको त्यो ग्रुपको लिडरले त्यो प्रोटेस्टमा त्यो टिममा अब उहाँहरूको त्यो होल्डिङ बोर्डहरू जे जे छ नि माग, जेनजीको मागहरू त्यो नै फ्लेक्स गरिरहेको थियो कि, त्योभन्दा अरू चाहिँ मैले पनि देखेको थिइनँ। तर अब जुन अवस्थामा गयो 48 घन्टाभित्रमा सबै कुरा मैले कस्तो देखेँ भने पहिलो दिन डे 1 सेप्टेम्बर 8 म पनि त्यही नर्मल हुन्छ, नर्मल आन्दोलन हो, यहाँ जेनजीहरू आउँछ, उहाँ कस्तो हुँदो रहेछ जेनजीको आन्दोलन भनेर म पनि हेर्न पुगेँ। तर मैले आँखा अगाडि एउटा यस्तो घटना देखेँ, त्यो कसरी हेडसट भयो क्या दाइ। त्यस पछाडि म सेम टाइम त्यहाँबाट मैले चाहिँ किनभने मैले त्योभन्दा अघिल्लो दिन एउटा सानो क्लिप पोस्ट गरेको थिएँ, जेनजीहरूको प्रोटेस्टमा चाहिँ हामी बिहाइन्ड the scene तपाईँहरूले गरेको शान्तिपूर्ण आन्दोलनमा what ever सहयोग गर्नुपर्ने ठाउँमा तपाईँलाई पानी हामीले गर्न सक्ने हरेक सहयोग गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता थियो।
Because that was for the good cause होइन,
हो
किनभने जेनजीको मात्रै कज होइन, हामीले त्यो स्टेज भोगेर आयौँ। जस्तै दिपक दाईलाई भन्यो नि त, दिपक दाईले कसरी नेपाली खेलकुदको लिजेन्ड भनेर आज उहाँलाई म सम्बोधन गर्न पाउँदा मलाई खुसी लाग्छ। म मेरो टाइममा आएर मैले एउटा इन्टरनेसनल, मैले पनि धेरैवटा इन्टरनेसनल गएँ, तर मैले मेरो एउटा इन्टरनेसनल इभेन्टको लागि मन्त्रीज्यूसँग टक्राउनु पर्दा पनि दाइ मलाई, दाइलाई सुनाउँछु है त, आज तपाईँहरूलाई सुनाउँछु। मेरो मायामीमा फ्लोरिडामा एउटा इभेन्ट थियो दाइ, मायामी प्रो। मैले लगभग त्यहाँबाट सन्यासै लिन्छु होला, किनभने ओलम्पिक युनिभर्स सकेपछि बडी बिल्डिङको स्टेज त्यहाँभन्दा उता थिएन। मैले मेरो सम्पूर्ण खर्च पनि मेरो होइन दाइ, सबै खर्च मेरो, प्रिपेरेसन our हजुरलाई थाहा छ त्यो बडी बिल्डिङमा कति खर्च हुन्छ, यो सबै कुरा मेरो। मलाई एउटा लेटर मात्रै चाहियो परराष्ट्र मन्त्रालयबाट, किनभने भिजाको लागि सबैभन्दा चाँडो मलाई एक्सेस चाहिएको थियो नि त। अमेरिकन एम्बेसीले दुईचोटि म त्यहाँ गएँ भिजा कजमा, उहाँहरूले के भन्नु भने अहिले कोभिडको टाइम छ, तिमीलाई चाहिँ लेटर भयो भने हामी चाँडो गर्छौँ, नभए चाहिँ सेड्युलमा बस्नुपर्छ भन्यो। एकजना मन्त्रीज्यू हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री मेरो टाइममा, उहाँको नाम नले, उहाँले के भन्नु भने एक नम्बर प्रदेशको मुख्यमन्त्रीको भाइलाई त नदिएको चिठी नेपाली खेलाडीलाई के दिनु भएको छैन होला भन्नुभयो क्या दाइ। त्यो दिनैदेखि मैले खास खेलकुद नै छोडिदिएको र मैले चाहिँ यो मेरो फिटनेसको माइक अब मैले केही गर्नुपर्छ भने अबको मेरो जेनेरेसनहरूलाई, जेनजीहरूलाई अथवा अल्फाहरूलाई चाहिँ अर्को त्यस्तो भोग्नु नपरोस्।
त्यो भोग्नु नपरोस्।
अनि अहिले चाहिँ मलाई बिस्तारै ती कुराहरू देखेर अनि म त्यहाँ गएको थिएँ कि सहयोग गर्न, त्यो कुरा देखेँ, हेडसट देखेँ, त्यहाँ लाइभ सर्ट भइरहेको थियो, लाइभ बुलेट फायर भइरहेको थियो। अनि त्यसपछि त्यहाँबाट निक्लेँ, ओभरनाइट धेरै कुराहरू चेन्ज भयो। एरिकालाई सोधौँ न थोरै, उसले धेरै कुरा देखेको छ। एरिकाले आज वर्ल्ड च्याम्पियनसिपको लागि प्रिपेरेसन गर्दैछ।
हजुर।
कस्तो थियो प्रिपरेसन, कता गइरहेछ?
प्रिपरेसन एज युजल, एउटा टुर्नामेन्ट पछि अर्को टुर्नामेन्ट आउँछ, तर टुर्नामेन्ट्सहरूलाई पछिको लाइक हाम्रो मेन फोकस भनेकै ठुलो ठुलो गेमहरू मात्रै हुँदैन नि त। सो अगाडिको लाइक हाम्रो दिन कसरी, एउटा ट्रेनिङ कसरी गयो, अर्को ट्रेनिङ कसरी गयो, त्यो नै मेन फोकस हो नि त। So each and every time एउटा केही इम्प्रुभमेन्ट भएको छ भने अर्को ट्रेनिङमा के इम्प्रुभमेन्ट हुनसक्छ कि भन्ने कुरामा त त्यो इम्प्रुभमेन्टमा।
यो प्रोटेस्टमा एरिका लगायत एरिकाको टिमले कुनै इन्भल्भमेन्ट?
हामी पनि प्रोटेस्टमा गएको चाहिँ थिएनौँ, तर किनकि हाम्रो बिहान एज अ जेन्जी मलाई पनि एकदमै जान मन थियो प्रोटेस्टमा।
त्यो हुँदो रहेछ क्या भित्रैबाट, त्यो मनले नै मानेन कि।
हजुर, अघि हाम्रो जस्तै दाइले पनि भन्नुभयो ग्रुप्सहरू हुनुहुन्थ्यो, अनि यता कलेजबाट आएको कोही कोही त साथी पनि हुनुहुन्थेन होला फर्स्ट मिटमा। उहाँहरू चाहिँ कसरी भने टिकटकको कमेन्ट्सहरूमा चाहिँ को जाँदैछ भोलि, भोलि मसँग कोही जानेछ त साथीहरू भनेर यसरी जानुभएको थियो। एज हामीले हेरिराख्दा, हामीले बुझिराख्दा, त्यही सर्कलमा बसिराख्दा चाहिँ अनि त्यसरी जाँदा उनी सबैजना नै त्यहाँ इन्भल्भ हुँदाखेरि आफूलाई पनि इन्भल्भ हुन मन थियो, तर अभियसली हाम्रो ट्रेनिङहरू थियो, सो इन्भल्भ भएनौँ। अनि एकैचोटि दिउँसो त्यस्तो कुरा सुन्दाखेरि चाहिँ नराम्रो लागेको थियो। अनि भोलिपल्ट पनि हामी ट्रेनिङ थियो, अनि ट्रेनिङ सकिसकेपछि चाहिँ मैले चाहिँ मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट चाहिँ सानो help blood donation चाहिँ।
Blood donation
ए, that's wonderful, that's wonderful.
First दिन चाहिँ यो घटना त हामीले 11-12 बजीपछि भएको हो नि त फर्स्ट दिन त होइन।
हजुर हजुर हजुर, 11:30 12 बजी हो।
त्यस्तो राम्रै एउटा गर्ने भएको थियो। सबैजना चाहिँ अब जेनजी टिम चाहिँ मेरो घरमा मेरो छोराले पनि बाबा जेनजीको एउटा ऊ भइरहेछ भनेर यसले गर्दा क्युरियोसिटी चाहिँ थियो उसमा होइन। अनि अब सबै कुरा राम्रो माग गरिरहेछ बिचरा जेनजी टिम भनेको हाम्रै भाइ बहिनीहरू भनेपछि धेरैले चाहिँ त्यसमा जानुपर्छ भन्ने नै थियो।
भाइ बहिनीहरू जुनियर
तर यस्तो घटना घट्यो कि त्यो नसोचेको घटना फर्स्ट दिन घटिसकेपछि अब म त मेरो टिम 10वटा टिम छ राष्ट्रिय टिममा, सबैजनालाई बेलुकाको ट्रेनिङ चाहिँ जम्मै रोकिदियो है, किनभने कर्फ्युको आदेश गरेको थियो।
हजुर,
हजुर हजुर हो।
अनि बेलुकाको चाहिँ रोकिदिनु भनेर भनेको थिएँ। अनि भोलिपल्ट पनि कर्फ्यू लागेको छ, ल त्यसो भए एकचोटि कुरा गरेर सबैलाई रोक्नु भनेको थिएँ। तर कराटे टिम चाहिँ अलरेडी रङ्गशाला आएर रहेछ।
ए
तर उनीहरूले चाहिँ फेरि हामीले चाहिँ के सोच्यौँ भने त्यो दिन म एज अ ओलम्पियन एसोसिएसनको प्रेसिडेन्ट पनि हो, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घको अध्यक्ष हाम्रो दिपक श्रेष्ठ हुनुहुन्छ। त्यहाँ चाहिँ रगतको एकदम कमी छ भनेर एउटा न्युज आयो कि होइन, मिडियामा सबैमा न्युज आइसकेपछि हामीले स्पोर्ट्स काउन्सिलको मेम्बर सेक्रेटरी हाम्रो टङ्कलालजीलाई यस्तो यस्तो आइरहेछ, why not हामी चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ गएर ब्लड दिउँ नि त भनेर भनिराख्दाखेरि चाहिँ ल ल राम्रो कुरा हो, सबै खेलाडीलाई चाहिँ कुरा गर्नु न भनेर भन्दाखेरि खालि कराते खेलाडी चाहिँ रङ्गशालामा, अरू त कहीँ आउन जान पाएन कि भनेपछि त्यहाँ त
ए ओके। ए अँ अँ
उनीहरू ट्रेनिङ हाउसमा थियो, त्यो भएर सजिलो भयो, स्टप भयो।
कर्फ्यू लाग्यो, अरू त पाउँदैन।
कर्फ्यू भएको थियो। अनि उहाँहरूले चाहिँ करातेको टिम गएर वीर हस्पिटलमा ब्लड डोनेसन गर्यो। त्यो चाहिँ एकदमै राम्रो न्युज आयो, हामी पनि एकदमै खुसी भयो र हामीले हाम्रो खेलाडीहरूले त्यहाँ गएर ब्लड डोनेसन, अनि हामीले पनि सबैजनाले ल कुन कुन ठाउँमा ब्लड दिने भनेर भनिराख्दाखेरि त्यहाँ त अनि त्यो यति ठुलो त्यहाँ चाहिँ डेन्जर र एकदमै यो भनौँ न अचम्मको इन्भाइरोमेन्ट भयो कि हामी कहीँ हिँड्नै नसक्ने, खालि यति मान्छे मरेछ, यति गोली चलेछ होइन, यस्तो भएको छ यस्तो भएको छ भन्ने मात्रै भयो।
हो नि, एकदमै राम्रो कुरा हो।
त्यसपछि हामी कुनै हस्पिटलमा जान सकेनौँ, हामी चाहिँ घरको घरमै भयो। अनि त्यसपछि त आगो लाग्न सुरु भयो। अनि त्यो त कस्तो भयो कस्तो भयो कि त्यो नसोचेको नदेखेको कुरा खालि फिल्ममा कुनै मुभीहरूमा हेर्न पाइन्थ्यो, त्यो चाहिँ हामी आफ्नो आँखा अगाडि हेर्न पाइयो।
भोलिपल्ट हो हो।
अनि त्यसपछि बुवा आमाले पनि मलाई फोन गरेर घरमा आऊ भन्यो, घरमा हुनुहुन्थ्यो बुवा आमा। अनि यसो हेर्दाखेरि त चारैतिर पुरा काठमाडौँ त जलिरहेको, धुवै धुवा
काठमाडौँ त
सधैँ हिँड्न स्ट्रिट हिँड्न डर लाग्ने।
भइरहेको,
हो नि, सबै कुरा नै जलिने।
कस्तो भयो कि।
त्यो it's like natural disaster हुन्छ नि, त्यही खालको उसमा तपाईँको कसलाई थाहा थियो? तपाईँले भन्नुभयो नि त एक दिन अगाडि दुई दिन अगाडि यो जेन्जीहरूले दुई चारजना एक दुई हजार मान्छे आउँदैमा के हुन्छ र, यस्तो यस्तो खालको भाषण सुन्दा मात्रै म त जेन्जी रहेछ।
यस्तो भयो कि हामीले योभन्दा अगाडिको रेभोल्युसनहरू, योभन्दा अगाडिको प्रोटेक्सनहरू, योभन्दा अगाडिका चाहिँ जुन भनौँ न आन्दोलनहरू देखेँ नि, ती आन्दोलनहरू देखिरहँदाखेरि 8-10 दिनसम्म जान्छ होला होइन, अनि यो यसरी जान्छ होला भनेको थिएँ।
आन्दोलन यो अनि अह अह हो हो हो।
तर त 2 दिनमा एक दिनमा यस्तो होला भन्ने त यो त कल्पना यो सपनामा पनि नसोचेको र
हो।
दाइ, 62-63को जनआन्दोलन 18-19 दिनको थियो होइन है?
कल्पनामा नगरेको भए भयो। हो हो,
18-19 दिनको जनआन्दोलनमा जम्मा जम्मी 20-22 जनाले ज्यान गुमाउनु भएको थियो कि।
यो त first time in the history हो नि, फ्यु आवर्समा यस्तो भएको भनेको होइन।
त्यो भनेको त्यति ठुलो देशभरिबाट माओवादीले 10 वर्ष जनयुद्ध लडिसकेपछि अब चाहिँ परिवर्तनको टाइम हो, ल एकचोटि साथ दिनुपर्छ भन्दा सारा जनता उठ्यो भनेर जनआन्दोलन भनेर घोषणा हुँदाखेरि 10, 18, 19 दिनमा जम्मा जम्मी 17-18 जना यतिले वीरगति प्राप्त गर्नुभएको थियो। अहिले त ओभरनाइट विदिन 48 आवर्समा अहिले 74 नम्बर अझै प्लस होला। मलाई त के लाग्छ भने एक्ज्याक्टली डाटा अझै गभर्मेन्टले दिन सकेको छैन।
अच्छा।
किन भन्नु न दाइ, भाटभटेनीमा 7 जना अरे एकै ठाउँमा, त्यस्तो भाटभटेनी कति जल्या छ, एक्ज्याक्टली नम्बर अफ डेथ चाहिँ यति हो भन्ने कुरा छैन होला, कति मिसिङलेस हुनुहुन्छ होला अझै पनि। समटाइम एउटा केही क्षण चाहिँ ललेस भएको थियो नि त होइन। सो
मैले चाहिँ त्यो उसमा प्रोटेस्टमा भनौँ न, यो प्रोटेस्ट हुनै नपर्ने चिज घटना घट्या हो, यो त एकदमै दुःखद घटना। तर म पनि एउटा दुइटा यो जेनजीको मिटिङमा बसेको थिएँ कि हजुरको होइन, अनि त्यहाँ के कुरा हुँदाखेरि यस्तो कुनै पनि डिस्ट्रक्सनको कुरै थिएन के, थिँदै थिएन।
एक्ज्याक्टली।
कहाँ सिंहदरबार जलाउने भन्ने कुरा त्यो दिमागमा आउँछ? एउटा राम्रो नेपाली जसले त नेपाल राम्रो बनाऊ भन्ने सोच्ने मान्छेले त्यो सोच्न सक्ने कुरै होइन कि होइन। अनि मैले त्यहाँ देखिराख्दाखेरि किताबमा के कलेजबाट किताब बोकेर आएको मान्छेले त्यो म बिआइसिसीमा के देखेँ हजुरको भन्दाखेरि त्यो पुलिस बस्ने पोस्टबाट सरासर हजुरको 8वटा सिलिन्डर पास भएर भित्र लगेर फोडियो क्या। त्यो भनेको त जेनजीले घर घरबाट त ल्याएन होला त्यो होइन। यहाँ त कस्तो भयो क्या, नाम जेनजीको भयो हजुरको।
एउटा जेनजीको हाम्रो लिडर एकजना भाइको हिजो इन्टरभ्यू हेरिरहेको थिएँ।
हजुर।
जेनजीले मार्चिस त पार्न अलिकति गाह्रो सक्दैन, त्यो मार्चिसको तिल्ली गरेर आगो बाल्न त सक्दैन भने त्यत्रो घर त आगो लगाउन सक्दैन होला।
चिस्स आगो मैले सोचे पनि चिस्स आगो लगाउनु र त्यो पुरै बिल्डिङै जलाउने स्ट्राटेजिकली जला होइन भन्छु त, त्यो एउटा एउटा हजुरको त्यो सबै उकिने गरी हजुरको त्यो डन्डी देखिने गरी जला छ। त्यो भने त एकदम सोचेर त्यो रिसाएर म यसको घर जलाइदिन्छु भनेर जलाएको चिज हुँदै होइन कि।
अनि यो प्लान नै होला सायद, अथवा यसलाई हामीले प्रेडिक्ट गर्न सक्दैनौँ होइन। तर आज गभर्मेन्टले, नेपाल राष्ट्रले जुन एउटा दुःखद घटना भोगिरहेछ, फेस गरिरहेछ र तर नेपालीमा एउटा अहिले पनि मैले देखेको चाहिँ एउटा पब्लिकमा हामी सारा नेपालीमा चाहिँ जुन एउटा नेपालीत्व चाहिँ अहिले एकदम झल्क्यो आफ्टर प्रोटेस्ट चाहिँ, त्यो रिभाइभ गर्नलाई होइन, पुनर्स्थापना अब ठाउँ ठाउँमा प्रहरी चौकीदेखि लिएर केही कुराहरू चाहिँ समाजका अत्यावश्यक कुराहरू हुन् रहेछन् भन्ने कुरामा चाहिँ
इभन त्यो प्रहरी भन्दै गर्दा I'm so sorry, प्रहरीलाई कुट्ने फेरि छुट्टै टिम रहेछ, सबै प्रहरीलाई कुट्ने। बिआइसिसीबाट ल्याउँदा हजुरको हामीले 70जना प्रहरीलाई रेस्क्यु पनि गर्यो क्या त्यो दिन। हामीले लुकाएर राखेर अब के गर्ने, आफ्नो अगाडि एउटा केटी प्रहरीलाई 7जना मेलले कुटेको म हेर्न सक्छु त सक्दैन, उसले जसरी गोली चलाएको होस् जे होस् कि है, त्यो मानवताको हिसाबले पनि त्यसरी पनि गर्यो। त्यो भनेपछि यस्तो परिचालित टिमहरू थियो कि मैले देख्दा मेरो पर्सपेक्टिभमा कि, अनि नाम चाहिँ जेनजीको आयो कि खासमा।
ठिक छ, अब यो जे हुनु भइहाल्यो, अब देश बनाउनुपर्छ।
एक्ज्याक्ट।
हामी सबै मिलेर आफ्नो ठाउँबाट काम अगाडि बढ्यो भने देश बन्छ भन्ने नै हो होइन। किनभने नेपालीहरूले आज अहिले भनेअनुसारले सबैजनामा नेपाललाई माया गर्ने सबैको मनमा अझ बढी जागेको छ कि देश बनाऊ भन्ने भावना बढी जागेको छ। सबैले अब सबै पुरानो कुराहरू बिर्सेर नयाँ तरिकाले जानुपर्छ र अराजकलाई चाहिँ कटघरामा उभ्याउनु नै पर्छ। हुनु हुँदैन, किनभने नराम्रो चिजहरू हुनु हुँदैन कि होइन।
एक्ज्याक्टली मैले विवाहलाई पनि रोकेर थोरै जोडेँ दाइलाई। मैले खास आज लिजेन्ड र राइजिङ स्टार हामीले सँगै किन बोलाएको भने मैले अहिलेसम्म देखेको वर्ल्डमा फ्रिली कन्ट्रीको पावर बाई अर्को मान्छे अगाडि आइपुग्छ भने त्यो स्पोर्ट्स पर्सन मात्रै हो, फर्स्ट नम्बरमा बिलोङ गर्छ भने होइन है। सो अहिले पनि टिम युनिटी सँगसँगै नेसन युनिटी चाहिँ अगाडि देखिन्छ भने स्पोर्ट्स इभेन्टहरूमा हो। सो अबको यो जेनजीको जुन प्रोटेस्ट पछाडि नेपालले रिभाइभ कसरी गर्छ र नेपाली स्पोर्ट्समा चाहिँ कस्तो रिभाइभ हुन्छ भन्ने कुरा चाहिँ जस्तै दिपक दाईले जुन एउटा नेतृत्व लिएर मिसन 2026 भनेर मैले उहाँको त्यो सोसियल मिडियामा धेरै अगाडिदेखि बिहान पनि बेलुका पनि पोस्ट आइरहन्थ्यो, हामी मिसन 2026को लागि यति धेरै तपाईँको पोस्ट छ नि।
Exact. Vision 2026.
हो,
सो यो लिड लिजेन्डले गर्दैछ र त्यसमा पछाडि प्रिपेरेसन कसले गर्दैछ?
यङ स्टारहरू, राइजिङ स्टार एरिका गुरुङहरू जस्तै एथलिट्स, हाम्रो एरिका गुरुङ एउटा गुड आइडियल पाथ भयो भने हाम्रा त्यस्ता धेरै एथलिटहरू छन् कि जसले चाहिँ नेपाललाई इन्टरनेसनल स्टेजमा वाउ भन्ने त्यो मौका त उनीहरूले कुनै पनि हालतमा छोड्ने छैनन्। तर अबको समय कस्तो आउँछ भन्नुभन्दा पनि अब नेपाली खेलकुदले कस्तो गति लिन्छ, अब पनि नेपाली खेलकुदमा जसले म एक दुईजना मन्त्रीज्यूहरूको उहाँहरूको नाम लिन्न, जसले नेपाली राष्ट्रिय खेलकुद जसले लिड गर्दै हुनुहुन्थ्यो, मलाई त्यो कुरा मैले चाहिँ कुनै बेला हाम्रो बहिनी एरिकाहरू यहीँ छ, दाइ हुनुहुन्छ होइन, पर्सनल्ली उहाँहरूको नाम नलिउँ, साँच्चीकै त्यो अवस्था थियो कि अब चाहिँ दाइ के छ, अब हामी थोरै अब जेनजीलाई छोडेर नेपाली खेलकुदतिर फर्क्यौँ जस्तो लाग्यो।
प्लिज प्लिज, कसरी चाहिँ राम्रो गर्ने भन्ने लागौँ न, त्यही त अब।
अब कस्तो हुन्छ किनभने एरिकालाई के सुन्न मन छ भने यिनीहरूले धेरै राजनीति गर्यो, देखिसक्यो यो आन्दोलन, एरिकाले अब खोज्दैछ त नेपाली खेलकुदमा खेलकुद थोरै जोड दिइहाल्छ है एरिकाकै क्वेसन होला सायद, एथलिटको सेफ्टी सेक्युरिटिज सँगसँगै इन्टरनेसनल लेभलको एथलिटहरूसँग कम्पिट गर्नको लागि इन्भाइरोमेन्ट खोज्दैछ कि खेल्न त ऊ आफैले खेल्छ।
एक्ज्याक्टली। अब के हो भने अब राम्रो कसरी आफ्नो ठाउँबाट विकास गर्ने भन्ने कुरा सोच्नुपर्छ।
एक्ज्याक्टली।
अब यो केसले चाहिँ अवश्य नै म त नेपालमा बस्छु till the end of my life होइन, मैले त यहीँ बस्ने भनेर सबै चिज छोडेर बसेको हो नि त। र मेरो नयाँ जेनेरेसन जेनजीहरू र जेन एल्फाहरू विदेश नजाउन् भन्ने चाहना हो, तर यो जुन केसले चाहिँ अझ बढी उनीहरूको मनमा अथवा कतै डिस्टर्बेन्स ल्याएछ कि भन्ने मनमा लागिरहेछ कि, त्यही भएर म अझै पनि तपाईँहरूको यो पपुलर सोबाट त्यस्तो भनौँ न आत्तिनु पर्दैन, किनभने देश जब अलिकता केही डिस्ट्रोय हुन्छ भनौँ न, तहस नहस हुन्छ भने फेरि नयाँ स्टाइलले नयाँ तरिकाले अझ राम्रोसँग बन्छ कि, त्यसको आशा पनि गर्नु
बाण धनुष पनि हान्नलाई पछाडि तानेर हान्नु पर्यो नि त होइन?
पर्छ कि होइन। त्यही भएर अब सबैलाई अलिकता संयम भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरामा के भन्छु भने यहाँ ठ्याक्कै आइहाल्यो मनमा, अब चाहिँ विद्यार्थी पनि यङ्स्टरहरू जेनजी एन्ड जेन अल्फा अथवा जेन वाई अब विदेश जान सोच्नुभन्दा देश बनाउन सोच्नु पऱ्यो कि।
प्लिज प्लिज। एक्ज्याक्टली।
भिसा यो युएईको भिसा हिजो क्रिकेटलाई चाहिँ धेरै ढिला दियो,
युए कुवेत सबैले गरिरहेको छ अहिले।
अनि दुबईको भिसा पाउनलाई पनि ओहो न्युजमा आयो कि पायो भनेर कि त्यो अमेरिकाको भिसा क्यानाडाको भिसा भन्दा पनि एकदमै खुसी भयो कि।
आएको होस्।
नेसनल टिमलाई भिजा पाउनु।
अब हामी दुःखी हुनै पर्दैन कि भिसा अरूले नदिए पनि हामी देशमा चाहिँ के गर्न सक्छौँ भनेर अगाडि बढ्नुपर्छ होइन। अब 2020को हाम्रो जुन मिसन छ, म रिटायर हुँदाखेरि के अरे नयाँ पुस्ताको हाम्रो एरिका गुरुङ जो चाहिँ अहिले नेपालमा नेपाल कराटे महासङ्घले चाहिँ उसलाई चाहिँ एउटा उपनाम दिएको छ, हिमालयन वरियर होइन, हिमालयन वरियर भनेर उपनाम दिएको छ। त्यत्तिकै दिएको होइन, जुन गेममा जान्छ उसले मेडल ल्याएको छ, जुन गेममा जान्छ उसले राम्रो प्रदर्शन दिएको छ, जुन गेममा जान्छ नेपालको झन्डा यसरी फहराएको छ होइन। र मैले आफ्नो खेल जीवनमा जसरी मैले खेलेर ब्याक टु ब्याकमा मेडल ल्याउँदाखेरि मलाई याद आउँछ अहिले नेपालको नम्बर 1 प्लेयर चाहिँ एरिका गुरुङ, अर्को नम्बर 1 प्लेयर टेक्वान्डोको पारा टाइक्वान्डोको पलेसा गोवर्धन र अरू पनि छन् होइन। एकदमै खुसी र आशा छ उनीहरूप्रति र उनीहरूले यो 2020को जुन हामीले मिसन अगाडि बढाएको छौँ त्यो मिसनमा मिसन सक्सेस गर्नको लागि उहाँहरूको ठुलो रोल र उहाँहरूले गर्नेछ भन्ने चाहिँ मनमा लागेको छ कि उहाँ जस्तै अरू खेलाडीहरू पनि अरू पनि छन्, कबड्डीमा पनि त्यस्तै राम्रो छ, अनि रेस्लिङमा पनि राम्रो छ, बक्सिङमा पनि राम्रो छ, उसुमा पनि अहिले वर्ल्डमा राम्रो राम्रो ऱ्याङ्कमा आइराखेका छन्, गल्फमा राम्रो भइरहेको छ, एथलेटिक्समा पनि पुरानो पुरानो रेकर्डहरू तोडिराखेका छन्। अनि यो मिसन 26 यो देशको मिसन हो कि यो खेलकुद परिषदको मिसन मात्रै होइन। मैले अस्ति पनि भनेको थिएँ यो मिसन हाम्रो मिसन खेलकुद परिषदको मिसन र नेसनल टिम प्रिपरेसनको मिसन हुनु हुँदैन, यो मिसन देशको मिसन हुनुपर्छ। त्यही भएर हामीले उहाँहरूलाई 80-81मा 6 महिना 5 महिना ट्रेनिङ राख्यौँ, 80-81मा के अरे 6, 7, 8 मन्थ राख्यौँ, अहिले हामीले फेरि 6 मन्थ राखेका छौँ र एसियन गेम हुन्जेलसम्म उहाँहरूलाई रेगुलर क्याम्पमा राखेर त्यो अनुसारको प्लान बनाएर अगाडि बढ्ने हाम्रो इच्छा छ। र उहाँहरूलाई पनि कन्सन्ट्रेसन भएर कन्सन्ट्रेट भएर एकदमै एउटा लक्ष्य लिएर एउटा गोल लिएर अगाडि बढिदिनु हुन हामीले एकदम बारम्बार ताकेता गरिरहेका छौँ। उनीहरूलाई चाहिँ बेसिक निड्सहरू के के छन्, के के सकिन्छ, खेलकुदलाई जुन प्रकारले लगानी गरेको छ त्यो लगानी चाहिँ हामीले डाइरेक्टली खेलाडीहरूलाई नै दिने हो सङ्घ मार्फत। र अहिले राम्रो इन्भाइरोमेन्ट भएको छ। अब यो बिचमा अलिकता डिस्टर्बेन्स त भएको नै हो, तर पनि हामीले उहाँहरूलाई एउटा मिसनमा एउटा माइन्ड सेट गराएको छु कि होइन। एउटा सेट के छ भने हामीले मेडल ल्याउनुपर्छ, के मेडल? गोल्ड मेडल होइन। एसियन गेममा मैले 3टा एसियन गेम खेलेँ, 1998, 2002, 2006, 3टा एसियन गेममा 2टा ब्रोन्ज मेडल जितेँ होइन एसियन गेम्समा। एउटामा त मैले जित्न पाएन, तर एरिकाले फर्स्ट एसियन गेममै सिल्भर मेडल जित्यो कि। भनेपछि सिल्भर मेडल भनेको त फाइनलमा पुगेको हो नि त हामी, भनेपछि नेक टु नेक हो नि त।
अफकोर्स
भनेपछि भोलिको दिनमा हामीले गोल्ड मेडल किन नजित्ने त? र अहिलेसम्मको 75 इयर्सको यो एसियन गेमको इतिहासमा हामीले गोल्ड मेडल जितेकै छैनौँ कि, कस्तो विडम्बना होला भनेर। अनि हामीले गोल्ड मेडल नजित्ने भने के लेख्या र छैन नि, हामीले जित्न सक्छौँ नि।
त्यही त,
जित्ने कसले भनेपछि त्यो इन्भाइरोमेन्ट दिनु पऱ्यो, त्यो फेसिलिटी दिनु पऱ्यो, त्यो इन्करेजमेन्ट दिनु पऱ्यो।
एक्ज्याक्टली।
हाम्रो जित्नेहरू छन् नि।
मैले त्यही एउटा क्वेसन सोधिहालेँ। अब एरिका जन्मिँदाखेरि दीपक बिष्ट भन्ने एउटा ब्रान्ड भइसकेको थियो त्यतिखेरसँग होइन, एकदम एकदम चर्चाको विषय, एकदमै स्पोर्ट्सको आइकन भएर बसिसकेको थियो हजुर। जस्तो अब त्यसको अहिले हजुर ट्रेनिङको 2026को अध्यक्ष भएर बसिरहेको छ होइन, मलाई तिनवटा हजुरले लिएको यो गर्नुपर्छ, जित्नुपर्छ यस होइन, मलाई अहिले बुझ्नलाई के के स्टेपहरू चाहिँ भइरहेछ त, कङ्क्रिट स्टेप्सहरू क्या?
होइन, अब हामीले सरकारलाई भनेर एउटा बजेट छुट्याएको छ। बजेटलाई हामीले डिभाइड गरेर खेलाडीको ट्रेनिङ रेगुलर, उनीहरूलाई चाहिँ माइन्ड सेट भने नि, बिहान पनि कहाँ जान लाग्छ मिसन 26को ट्रेनिङमा, बेलुका पनि कहाँ के गर्दैछ मिसन 26। के हो मिसन 26? Gold medal. Gold medal जित्ने मिसन हो है हाम्रो, अरू होइन, फेरि अरू त जितिसकेका छौँ होइन।
सबै छ।
भनेपछि दुईवटा डिजिट अहिलेसम्म 8वटा मेडल चाहिँ आएको छ, 10 अहिलेसम्म पुगेको छैन कि एसियन गेममा।
ए ओके ओके।
र इन्डियाले अब कि बार 100 पार भनेर एउटा गोल लियो, मिसन लियो, उसले चाहिँ योभन्दा अगाडिको एसियन गेममा 100भन्दा बढी मेडल जित्यो कि।
Yes.
अनि हामी चाहिँ 10भन्दा बढी किन नजित्ने त? भनेपछि यो मिसन सबैले मिसन लिनु पऱ्यो भने एउटा माइन्डसेट गरेर अगाडि बढ्नु भनेर भनेको छु। यो फेरि हामीले मात्रै गर्ने होइन, यो खेलाडीले खेलिदिनु पऱ्यो, खेलाडीले पनि त्यो सेट गर्नु पऱ्यो, कोचले खेलाइदिनु पऱ्यो, एसोसिएसनले त्यो इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो, लगानी खेलकुद परिषदले गरिदिनु पऱ्यो, फ्यामिलीले विदेश जानुहुन्न है खेल्नुपर्छ यो गेम भनेर फ्यामिलीले सहयोग गरिदिनु पऱ्यो, मिडियाले त्यही अनुसार ल हाम्रो खेलाडीले किन सक्दैन गर्नु सक्छ भनेर इन्करेजमेन्ट गर्नु पऱ्यो।
Exactly.
यो जम्मैको रोल त्यत्तिकै हुन्छ कि। त्यही भएर हामीले त्यो बजेट छुट्याएर उनीहरूलाई अगाडि बढाएको छौँ। उनीहरूको एक्सपोजरको लागि पनि बजेट छुट्याएको छौँ। अब सिलेक्टेड खेलाडीहरूलाई बाहिर ट्रेनिङमा पठाउने र बढी से बढी गेममा एक्सपोजर गर्ने, जति बढी एक्सपोज हुन्छ त्यति बढी नै राम्रो हुन्छ। हामीले योभन्दा अगाडि 8 महिनामा एरिकाले जहाँ जहाँ जान्छ हामीले सबै ठाउँमा स्पोर्ट्स काउन्सिलले मिसन 26ले उसलाई पठाए होइन, जुन जुन गेम जान्छ र जम्मै गेममा एरिकाले राम्रो गरेको छ।
ए अच्छा।
भनेपछि अबको चाहना पनि हाम्रो त्यही हो। र म जतिखेर पनि एरिकालाई भन्छु, एरिका don't के अरे गो एनिवेयर है, तिम्रो माइन्ड एउटा सेट हुनु पऱ्यो, फोकस हुनु पऱ्यो, कन्सन्ट्रेट हुनु पऱ्यो, you are the one हाम्रो मिसनलाई चाहिँ पुरा गर्ने भएर हामी चाहिँ एकदमै आशावादी छौँ कि।
फोकस्ड हुनु पर्यो। म अब एरिकाकोमा गएँ। ए प्लिज
म त्यही कुरा मैले एरिकालाई त्यही कुरा सोध्नका लागि थिएँ। एउटा गुड एथलिट छैन, एउटा हिस्ट्री बोकेको एथलिट आज कुशल व्यवस्थापक भएर मिसन 2026को अध्यक्ष डाइरेक्टर भनौँ न,
डाइरेक्टर
डाइरेक्टर हो, डाइरेक्टर।
एरिकाले सबै सुनिरहेछ नि त, के के कुरा चाहिँ सत्य हो?
अझ त्यसमा थपिए यो कुरा चाहिँ त्यो गोल्ड मेडल ल्याउने त भनिदिन्छन् होइन, ल्याउनलाई चाहिँ यो चाहिँ हुनुपर्ने भनेर छ भने पनि आज एकचोटि सुनाउनु
होइन के किनभने यो एरिकालाई गएको च्यालेन्ज हो नि त, अगाडि राखिरहेको छौँ हामीले होइन।
एकदम सही सही क्वेसन।
होइन।
के के कुरा चाहिँ के के कुरा भयो पर्थ्यो, के के कुरा हुनु पर्थ्यो दिपक गुरु, यो कुरा भयो भने चाहिँ म गोल ल्याउँछु, त्यो पनि चाहियो, कमिटमेन्ट पनि चाहिन्छ है।
के के राम्रो भयो, के के राम्रो छैन, एक्ज्याक्टली,
फेरि एरिकाले यहाँ म ठिक छ, एरिकाले फेरि कहिले के भन्छ थाहा छ, मलाई मेरो देशले के दियो भन्ने होइन, म मेरो देशलाई के दिन्छु भनेर खेल्ने एथलिट हो भन्छ, उसको स्लोगन नै यो छ।
धेरै धेरै राम्रो कुरा।
त्यो मनदेखि भन्ने मान्छे साँच्चीकै नै ठुलो
उसले होइन, म सिरियसली मैले यहाँदेखि स्यालुट गर्छु क्या, अघि नै पनि सोधेँ अफ the camera, म देशले के दियो होइन, म देशलाई के दिन्छु भनेर खेल्छु भन्यो। तर आज एरिकाको कमेन्ट यहाँ चाहिँ हामी के सुन्न चाहन्छौँ भने कमिटमेन्ट गर्नु पऱ्यो क्या एरिकाले अलरेडी सिल्भर, किनभने कुशल व्यवस्थापक अध्यक्ष माग्नु पर्यो, म यो यो कुरा भयो भने चाहिँ ओके।
प्र्याक्टिकल भर्जनमा यो हो नि त।
यो कुराको चाहिँ रुफमा जाने हो भने चाहिँ कस्तो भने हामीलाई नेसनल स्पोर्ट्स काउन्सिलले अहिले मिसन 2026 दिनुभएको नै एउटा फर्स्ट कुरा चाहिँ एकदमै राम्रो हो, किनकि आफ्टर कति इयर्स पछि यो एउटा लाइक यो एउटा मिसन बनेको छ नि त, जुनमा चाहिँ प्लेयर्सहरूको लागि जेन्युनली सोचेको छ, प्लेयर्सहरूकै लागि काम गरिएको छ, त्यो देखिन मिल्छ। तर कस्तो भने नेसनल स्पोर्ट्स काउन्सिलभन्दा माथि जाने हो भने छैन। अब फेरि त्यहाँ पोलिटिक्सको बारेमा त्यस्तो विधि थाहा भएन मलाई पनि, बोल्न पनि चाहेन, तर त्यहाँ एकदमै छैन स्पोर्ट्सको लागि रेस्पेक्ट भ्यालु नै छैन, किनकि त्यहाँबाट नै हाम्रो प्लेयर्सहरूको करियर डिटरमाइन्ड हुने हो नि त।
एक्ज्याक्टली।
एउटा अहिलेसम्म एउटा स्टेरियो टाइप बनेको छ नि, लाइक प्लेयर्सहरू भएर हजुरलाई पनि अघि हजुरले पनि एउटा स्टोरी भन्नुभयो, नेपाली प्लेयर्सलाई किन दिनु, बाहिर गएर बस्ला भनेर भन्नुभयो। त्यो एउटा स्टेरियो टाइप अझै पनि छ क्या हाम्रो माइन्डमा, किनकि नेपाली प्लेयर्सहरूलाई त्यो रेस्पेक्टै छैन, भ्यालु नै छैन। त्यो हामीले कसरी बनाउन सकेको छैनौँ भने हामीले गरौँला, राम्रो गरौँला, अहिलेसम्म रिजल्ट्सहरू आइरहेको पनि छ, नआएको पनि होइन, तर त्यो हाम्रो लागि भ्यालु नै छैन भन्नु पऱ्यो भने। हामी एज अ प्लेयर, नेपालको प्लेयर, हाम्रो लागि एक्सपोजरहरू एकदमै चाहिरहेको छ। अहिले रिसेन्ट डेजमाहरू हामीले पाइरहेको पनि छ, तर त्यो पाउनु अगाडिको विडम्बना भनौँ कि के भन्ने, the process हामीले दिनभरि लगाउनु पर्ने, लाइक लेटर्सहरूको लागि स्पोर्ट्स काउन्सिल नै बिताइदिनु पर्ने, अनि अर्को दिन फेरि अर्को लेटरको लागि अर्को ठाउँ जानुपर्ने स्टार्ट, किनकि त्यो दुईवटा दिनको ट्रेनिङले हाम्रो त्यहाँको टुर्नामेन्ट डिसाइड हुन्छ। अभियसली टुर्नामेन्टमा हाम्रो गर्ने पर्फर्मेन्स पनि डिसाइड हुन्छ।
Of course.
So मैले जरैबाट कुरा गर्ने हो भने चाहिँ यता लिडरसिप उता माथिबाट नै बिग्रिएको छ कि। So
यही कुरामा भन्दा त्यो स्टेरियोटाइप एउटा छ भने विदेश जान्छ खेलाडी भन्ने, म त त्यो कुरालाई म नराम्रो लिँदै लिँदिनँ क्या। त्यो भने त सिस्टमको चाहिँ कमजोरी हो, देशको कमजोरी हो कि हामीले इन्ट्याक्ट गर्न सकेनौँ त त्यो खेलाडीलाई।
that's right.
एउटा खेलाडीले 30 वर्ष सर्भ गरिसक्यो होइन, जस्तो रिसेन्टली एउटा हाम्रो ब्याडमिन्टन खेलाडीहरूको एउटा ओहिरो लाग्यो बाहिर जाने होइन, त्यतिखेर सबैले खेतो खने, खेतो खने त नेपाल नम्बर 1 प्लेयर भएको बेलामा भाग्यो भनेर। तर मेरो वेबसाइटबाट मैले त शुभकामना दिएँ, बेस्ट विसेस भनेर, किनभने 30 वर्ष देशको लागि सर्भ गरे, उसको पनि त परिवार हुन्छ, उसको पनि त बच्चा बच्ची होला, पढाउन पर्यो, त्यो कुराले धान्छ त भने उसले बेटर फ्युचर देखि गयो। नेपालले सक्यो भए त इन्ट्याक्ट, रोनाल्डो जान्छ त त्यसरी अर्को देशमा बस्नलाई, त्यो त इन्ट्याक्ट गर्न हो, रोनाल्डो जस्तो नसक्ला तर इन्ट्याक्ट गर्न नसक्नु चाहिँ हाम्रो कमजोरी हो। त्यो बिचरा प्लेयरलाई पनि त्यति गर्नु हुँदैन जस्तो लाग्छ क्या यो कुरामा चाहिँ मलाई।
एक्ज्याक्टली। मैले एरिकाको कुरामा अझ थपेँ, सहमति जनाउँदै थपेँ, किनभने म पनि खेलाडी हो। मलाई चाहिँ यो कोच र यो भनौँ न एडमिनिस्ट्रेसन डाइरेक्टर भन्नुभन्दा पनि म खेलाडी बनाउँ, आफूलाई खेलाडी भन्नु रुचाउँछु। यति प्रब्लम छ, उसले एरिकाले भने जस्तो म एज अ डाइरेक्टर हामीले चाहिँ बजेट पेस गऱ्यौँ कि मेरो खेलाडीले यो सुविधा पाउनुपर्छ, यतिले होइन अलिक बढीले, उनीहरूको पार्टनर पनि चाहिन्छ होइन, यति महिनाको यति वर्षको एउटा चाहिँ हामी बजेट बनाऊ। र यो मात्रै होइन, जेन जी मात्रै होइन, जेन अल्फा पनि छन्, नयाँलाई ल्यायो भने पो अनि भोलिको दिनमा चाहिँ त्यो ठाउँमा सिनियर हुने हो त
छन् छन्।
Of course.
भनेर जुनियरलाई पनि गऱ्यौँ, पारालाई पनि गऱ्यौँ। पारा अहिले त पारा पनि राम्रो गरिरहेछ। अनि त्यो बजेट बनाएर मैले खेलकुद मन्त्रालय मार्फत पठाउन खोजेको, त्यो मन्त्रालयभन्दा माथि जाँदै जाँदैन कि, मन्त्रालयसम्म पनि जाँदैन कि, किनभने खेलाडीलाई गर्नु, खेलाडीलाई दिनु, खेलाडीलाई सुविधा गर्नु, खेलाडीलाई फेसिलिटी दिनु भनेपछि टाउको दुखाएको कुरा आउँछ क्या। यो मैले एकदमै फिल गरेँ हो। उसले जुन कुरा भन्दैछ 100% सही हो है।
है, यो संस्था नै खेलाडीले गरेर बने होइन भने।
र 50 करोड रुपियाँको बजेटमा, 50 करोड रुपियाँको बजेटमा उहाँहरूलाई म यस्तो राम्रो फेसिलिटी दिएर, राम्रो राम्रो खेलाडीलाई नेपालमै बस्न लगाएर, देशको लागि खेल्न लगाएर, मेडल जिताएर, देशको झन्डा फहराएर एउटा के अरे प्रोग्राम सेट गर्न चाहन्थेँ मैले, एउटा भनौँ न इक्जाम्पल सेट गर्न चाहन्थेँ। फाइनली 50 करोडको बजेटलाई ल्याएर 2 करोड दिन्छ के, 2 करोड 70 लाख दियो के। सो अब मैले के गर्ने, त्यो 2 करोड 70 लाखले भनेपछि खेलाडीलाई कम पैसा दिने हो, दिनु त पऱ्यो त्यो पैसा।
पऱ्यो पऱ्यो।
अनि खेलाडीहरू रिसाउने, दिपक गुरुले केही गर्दैन भन्छ, मैले गएर कसरी गर्ने, मैले गएर बोलेको, लडाइँ गरेको, तर बाध्य भएर उहाँहरूलाई हामीले 300 दिन्थ्यौँ, त्यसपछि 400 दियौँ, 500 दियौँ, यसपालि चाहिँ हामीले 600 पर डे दिन्छौँ। यो धेरै कम पैसा हो कि होइन। सँगैको छिमेकी देशहरूले कति लगानी गरे हुन्छ खेलाडीलाई, कति यो गरे हुन्छ, रेस्पेक्ट गरे हुन्छ, कति फेसिलिटी दिए हुन्छ।
होइन त।
खेलाडी भनेपछि जुन ठाउँमा जाउँ न, मन्त्रालयमा खेलाडी भनेर गएपछि त रेस्पेक्ट उहाँहरूको कामहरू सटासट हुनु पऱ्यो। उहाँले जितिसकेपछि उहाँको पाउने पैसा भोलिपल्टै पाउनु पऱ्यो। उहाँलाई दिनुपर्ने रेस्पेक्ट र उहाँलाई दिनुपर्ने फेसिलिटीको बेलामा होइन बढी दिनुपर्छ भन्ने एउटा इन्भाइरोमेन्ट हुनु पऱ्यो।
अलिकति डेडिकेसन हुन्छ त एउटा मान्छेमा, प्लेयरमा पनि होइन?
होइन, यति धेरै कम बजेट आइसकेपछि अब खेलाडीहरूले सोच्ने बाध्य हुन्छ कि हामी त लाजै पचेर देशमा बसेका हो नि, हामी त ल्याभिस लाइफ र अमेरिका युरोपको लाइफ सब छोडेर बसेको नि, हामी सबै बसेको थियो नि, अपर्च्युनिटी थियो नि।
हामीसँग अफकोर्स दाइ, हामीसँग मल्टिपल अपर्च्युनिटी थियो क्या।
र आज हामी यहाँ बसेर लडाइँ गर्दैछौँ। त्यही भएर यो जेन्जीको आन्दोलन खेलकुदमा पनि आउनु जरुरी छ होइन, यो रेभोल्युसन आउनु जरुरी छ र काम गर्ने मान्छे त्यहाँ हुनुपर्छ क्या। बसेर बदाम खाएर अर्काको कुरा काटेर काम चल्दैन, देशले मेडल ल्याउँदैन क्या।
मैले हजुर सोधिहालेँ।
मेडल ल्याउनको लागि प्र्याक्टिकली काम गर्नुपर्छ, अन the फिल्डमा काम गर्नुपर्छ।
मलाई के आयो थाहा छ, अब हजुर यत्रो वर्ष यो बर्न फर स्पोर्ट्स भन्छु म होइन, हजुर म गणेश थापा बर्न जन्मेकै खेलकुदको लागि मान्छेहरू। हजुरले त अफकोर्स अब हजुर त कति यो सरकारी पदमा पनि बसिया छ होइन, सोच्या होला नि त मैले लिड गरेर सपना यसो घरमा सुत्दाखेरि त सोचिन्छ नि त मैले स्पोर्ट्सलाई लिड गरेँ भने चाहिँ कसरी गर्छु भने, त्यो ड्रिम मलाई क्या हजुरको ड्रिम टिमहरू भन्छ नि, को को हुनुपर्छ राम्रो राम्रो हुनलाई भनिन्छ, 10जना मान्छे मात्र प्लिज
होइन, अब म अहिले नामै किटान गरेर त म भन्न सक्दैन, तर मैले के भने भने यो देशलाई माया गर्ने मान्छे छन् नेपालमा, यो खेलकुदलाई माया गर्ने मान्छे छन् यहाँ, गर्ने नेपाली मान्छे छन् होइन।
हजुरको विचार नराम्रो मान्छेको नाम लिऊ भने होइन नि त।
म दिपक दाइलाई थोरै
मैले भन्नु खोजेको के हो भने हामी सबैसँग आइडिया छ, हामी सबैसँग त्यो गर्ने जुनुन पनि छ होइन। तर के हो भने त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने, अब अहिलेको जेन्जीले गर्दाखेरि अलिकता के भएको छ भने अब हामी पनि आउन सक्छौँ कि भन्ने एउटा
अवेर छ नि, आशा पनि छ
आशा पलाएको छ,
आशा बढाएको छ।
है,
आशा पलाएको छ।
नयाँ जेनेरेसन अब आउँछ है होइन। अब एउटै सङ्घमा 40-50 वर्ष बसेका छन्, मेडल चाहिँ आएको छैन, त्यसको चाहिँ एउटा मेडल आयो भने सम्पूर्ण त्यसको श्रेय चाहिँ लिइहाल्छन्, अनि मेडल नआएको बेला चाहिँ अरूलाई दोष दिइहाल्छन् कि।
त्यही भने।
अनि 40 वर्षसम्म एसोसिएसनमा बसिराख्ने, परिषदमा त्यही मान्छे हुने, ओलम्पिकमा त्यही मान्छे हुने, अनि खेलाडीले चाहिँ एउटा एसियन गेममा गोल्ड मेडल नजित्दाखेरि लाज मान्नु पर्दैन अथवा
खेलकुदमा चाहिने केही मान्छेको नाम भनिदिन्छु न, मलाई एकदम सुन्न मन लाग्यो को रहेछन् भनेर क्या।
अब यो अब अरूले नामभन्दा पनि हामी नै छौँ होइन, हामी सबैजना छौँ खेलकुदलाई राम्रो सोच्ने र नयाँ जेनेरेसन पनि आइराखेको छ। अब त जेन्जीहरू लिड गर्छु, देशलाई लिड गर्छु भनेर आइसकेका छन्, मलाई लाग्छ खेलकुदलाई पनि लिड गर्नुपर्छ उहाँहरूले।
तर साथमा फेरि यो जेनेरेसन तल हुनु पर्यो इन्टेलेक्चुअल।
तर हामी त सहयोग गर्ने र हामीले त भनौँ न 100% दिनु त छँदैछौँ, किनभने हामी यो देशको लागि मैले भने नि, म खेलकुदको लागि नै मैले जन्म, मेरो पुर्ख्यौली कुनै पनि मान्छे खेलकुदमा छैन होइन।
यो कुरा मैले जोड्नै खोजेको थिएँ, कसरी आयो यो चिज भनेर।
भनेपछि आज आएर म कसरी खेलेँ मलाई पनि थाहा छैन, ब्याक टु ब्याक मेडल जितेको छु।
फेरि भलिबल खेलेर, पहिला भलिबलबाट स्टार्ट गरेर भन्ने सुने मैले।
त्यो पनि मार्चमा। म पहिला भलिबल खेल्थेँ होइन, आइएससी पढुन्जेलसम्म भलिबल खेल्थेँ। भलिबलले गर्दाखेरि मेरो फिजिकली टफ भएर म तेक्वान्डोमा आएँ, तेक्वान्डोबाट यहाँसम्म पुगेँ।
ए
कहाँ गाउँको मान्छे कहाँ ओलम्पिकसम्मको यात्रा तय गरेँ।
है।
त्यो डेडिकेसन, त्यो डिटर्मिनेसन होइन, त्यो डिसिप्लिन तरिकाले जाँदाखेरि चाहिँ यहाँसम्म पुगेको हो कि। त्यही भएर मसँग एक्सपिरियन्स छ, मसँग भनौँ न खेलकुदलाई विकास गर्ने आइडिया पनि छ होइन। कसैलाई चाहिन्छ भने हामी सिकाउन पनि तयार छौँ। आज आएर हामी मिसन 26मा हामी रात दिन वरि छौँ। हामी खेलाडीहरूलाई जति बेला भेट्दाखेरि नानीहरू बाबुहरू जित्नुपर्छ है, यसपालि चाहिँ रेकर्ड राख्नुपर्छ है, किनभने मैले 30 वर्षसम्म खेलेँ, एसियन गेममा 2टा पदक जितेँ, साउथ एसियन गेममा 4वटा पदक जितेँ, ओलम्पिक खेलेँ, ओलम्पिकमा पदक जित्न सकेन, एसियन गेममा गोल्ड मेडल कसैले जित्न सकेन भनेपछि अब म एडमिनिस्ट्रेसनमा आएको छु नि, मेरो पालामा जित्नुपर्छ भनेर म लागेको छु कि म त्यसपछि
एक्ज्याक्टली।
त्यही त तिनवटा कुरा जसले जुन चाहिँ खेलकुदमा परिवर्तनको लागि आवश्यक छ, तिनवटा कुरा।
म सक्सेस हुन्छु। अब यो एउटा लिडरसिप नै हो होइन, गुड लिडरसिप, सही मान्छे सही ठाउँमा चाहिँ अवश्य नै हुनुपर्छ। खेलकुदलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ सरकारले, नत्र हुँदैन। किनभने हरेक देशमा यही एसियन गेमको लागि मेडल जित्नको लागि जसरी अहिले एरिका खेल्न जाँदैछ, एरिकासँग खेल्ने इन्डियन खेलाडीको लाई लगानी कति गरेको छ हेरौँ न। हामीले लगानीमा पनि जित्नुपर्छ कि, उसको प्रिपरेसनमा पनि जित्नुपर्छ कि, त्यो अनुसारको लगानी गर्नुपर्छ कि। गुड लिडर आउनु पऱ्यो, सही ठाउँमा सही मान्छे आउनु पऱ्यो, अनि खेलकुदलाई प्रायोरिटीमा राखिनु पऱ्यो, गुड प्रायोरिटीमा राखिनु पऱ्यो र प्लान राम्रो गर्नु पऱ्यो।
प्रायोरिटीमा राख्न पर्यो।
सकिहाल्यो के हो, वेल प्लान भयो भने सकिहाल्यो,
एरिकापट्टि जाउँ है, अलिकति सफ्ट भर्जनमा जाउँ नि त है।
होइन, म तपाईँले भनेको जस्तै एरिकालाई कहाँनिर लगेर हामीले एउटा कमिटमेन्ट गर्ने भनेको थियौँ नि त, अब त्यहाँनिर नै फर्काउनु पर्छ एकचोटि एरिकालाई।
हजुरले भलिबल पछि
ओके, सबै कुरा राष्ट्रिय खेलकुद परिषदले मिसन 2026 लिएर अगाडि बढ्दै गर्दाखेरि सबै कुराबाट फेसिलिटेट छ आज।
हजुर, सबै कुरा,
सबै कुरा त छ।
भनेको विगतभन्दा आज
सबै कुरा। हजुर,
भनेको 2026मा विगतभन्दा गोल्ड नै आउँछ हामीसँग, के छ?
यस्तो दाइ, फेरि सबै फेसिलिटी पनि मेरो लागि चाहिँ पहिलाको भन्दा अहिले राम्रो छ, तर मेरो लागि मात्र भयो नि त, जित्ने मान्छेलाई मात्र भयो के। भनेपछि फेसिलिटी पाउन, नेपालमा फेसिलिटी पाउनलाई चाहिँ जित्नु पर्यो फर्स्ट सुरु, आफूलाई प्रुफ गर्नु पर्यो, अनि त्यसपछि मात्र तिमी फेसिलिटीको हकदार छौ।
भनेपछि इमर्जिङ खेलाडीलाई त एकदमै गाह्रो नै भयो रुट।
अब डार्कनेसकै कुरा गरौँ, अब रियालिटीबाट नै बोलौँ। म पनि सायद मैले पनि डिफ्रेन्ट डिफ्रेन्ट टुर्नामेन्ट्सहरू पार्टिसिपेट गरेँ, मेडल ल्याएँ, तर मैले जितेको भन्दा हारेको पनि छु नि त। सायद मिसन 2026मा पनि मैले भन्न सक्दिनँ म डेफिनेटली विनर हो भनेर, किनकि हामीले आफ्नो पर्फर्म कस्तो गर्छ त्यहाँ गएपछि मात्र थाहा हुन्छ हामीलाई। तर हाम्रो एभ्री पर्सन, एभ्री काउन्सिलले भनौँ न, ले चाहिँ प्लेयर्सलाई चाहिँ के माग्नु पऱ्यो भने you need to find our good bestness भनौँ न, better version of our self, जहाँ चाहिँ हामी एउटा प्लेयरले चाहिँ मेडलको चाहिँ प्रेसर नहोस् क्या हामीलाई। अनि अहिले चाहिँ त्यही हो, मैले चाहिँ फेसिलिटी मलाई छ, तर म अनि जसरी भन्नु भइरहेको छ लाइक हाम्रो गुरुहरूले पनि यतिजना प्लेयर्सहरू चाहिँ हाम्रो टप प्रायोरिटी हुनुहुन्छ है। अभियसली त्यो त अब किनकि हामीले अर्को गेम्सहरूमा मेडल पनि ल्याएर देखाइसक्यौँ नि त, सो त्यो कुरा एकदमै राम्रो हो। तर अब अहिले मिसन 2026मा भइरहनु भएको मेरो टिममेट्सहरू, अरू प्लेयर्सहरू जो हुनुहुन्छ उहाँहरू यत्तिकै त बस्नु भएन नि त, उहाँको नि ब्लड स्वेट टियर्सहरू मिसन 26को गोल्ड मेडलमै त छ नि, म मात्र होइन नि त। अभियसली उहाँहरूले पनि दिनरात मेहनत त त्यही गोल्डको लागि त गरिरहनु भयो होला नि। मैले भन्दाखेरि बिटर सुनेला, तर उहाँहरूलाई पनि एउटा लाइक स्पेसिफिक नाम प्रनाउन्स नगरेर हामी सबै प्लेयर्सको लागि चाहिँ त्यो टप प्रायोरिटी हो है भनिदियो भने चाहिँ सायद सबै प्लेयर्सहरू एकदमै मोटिभेटेड हुनुहुन्छ होला।
मलाई एरिका गोल्ड मेडलिस्ट मात्रै होइन, च्याम्पियन मेडलिस्ट मात्रै होइन, तिमी फिजिकल्ली गुड एथलिट होइन। गुड एथलिट हुनलाई स्टेजमा कस्तो पर्फर्म गर्छ भन्ने कुराले मात्रै म्याटर गर्दैन। तिमी साँच्चीकै साँच्चीकै गुड एथलिट छौ, गुड लिडर छौ।
I agree with that. I agree with
म चाहिँ एरिकासँग त्यसरी एग्री हुन्छु। र मैले कहिलेकाहीँ म मेरो यो सोमा धेरै एथलिटहरू, धेरै गोल्ड मेडलिस्टहरू लिएर आउँछु अनि उहाँहरूलाई सिधा सोध्छु क्या, तपाईँले ल्याएको गोल्ड मेडलले त्यति धेरै म्याटर गर्दैन कि त्यो गोल्ड मेडल भनेको तपाईँलाई एम्बेसडर बनाएर पठाउने हो, त्यसलाई चाहिँ कसरी बेच्नुहुन्छ मार्केटमा भनेको तिमीसँग त्यो छ Erica.
How you make the brand भन्ने कुरा हो।
सो मैले एभ्री स्टेपमा एरिकाले कुरा गरिरहेको छ, तिमीले आफ्नो लागि सोचेको छैनौ, तिम्रो टिमको लागि। Close combat martial art athlete of course individual नै हो, तर तिमीले टिमकै लागि बोलिरहेछ कि इच एन्ड एभ्री कर्नरमा। So proud of you.
Thank you so much.
त्यो टिमको लागि भएन भन्ने कुरा यताबाट पनि त उठ्न पर्यो नि त, होइन?
होइन, म अर्को कुरामा जोड्छु ल दाइलाई, यहीँनिर छ आज एरिका, हामीले छुट्याउनै नहुने यही टाइममा 10औँ राष्ट्रिय गेम कत्रो ठुलो इन्भेस्ट है एथलिटको, एरिकाको पनि इन्भेस्ट छ 10औँ राष्ट्रिय गोलमा।
त्यो हुनुपर्छ, दसौँ राष्ट्रिय गेम हुनुपर्छ,
एकदम।
अब के सम्भावना छ?
हुनु पर्यो त्यतिखेर। किन किन हजुरले त झन् आवाज उठाउनु पर्थ्यो जस्तो लाग्थ्यो मलाई त।
हुनुपर्छ, यस्तो हुनुपर्छ। मैले चाहिँ म पनि हुनुपर्छ भन्नेमा हो। त्यो दसौँ राष्ट्रिय गेम गराउने काम चाहिँ मन्त्रालयको र परिषदको हो र मन्त्रालय र परिषदको जुन बिचमा जुन कन्फ्लिक्ट थियो त्यसले गर्दाखेरि भएन, त्यो सबैभन्दा घाटा खेलाडीलाई लागेको हो।
हो नि।
र एज अ अब एडमिनिस्ट्रेसनमा भयो हुनाले मलाई चाहिँ यो टाइटल नबनोस् नबनोस् भन्ने लाग्छ। आज एरिकाको मैले अहिलेको कुरामा म एउटा एन्सर दिन्छु। एकदमै राम्रो कुरा गरेँ, किनभने टिममेटमा यो हुनुपर्छ।
हो हो
म खेल्दाखेरि पनि म त्यही भन्थेँ, कहिले म हार्थेँ कहिले म जित्थेँ। जित्दाखेरि मान्छे गुरुले मलाई माया गर्दाखेरि होइन, अरूलाई माया नगर्दाखेरि त्यहाँनिर माइन्ड हुन्छ कि त्यहाँ उनीहरूले माइन्ड गर्छन्।
हो हो, साइकोलोजिकली परिहाल्छ नि त्यो।
अनि जित्दाखेरि चाहिँ अटोमेटिकली गुरुहरू आएर हक गर्दो रहेछ क्या। त्यो के हो भने त्यो परम्परा चलिआएको परम्परा, जित्दाखेरि हाई हाई हुन्छ हो। एरिकाले मेडल जित्दाखेरि एरिकालाई चाहिँ घाँटीमा माला त्यत्रो लगाइयो, सँगैको त लगाइएन नि होइन। एरिकाले भन्ने ठुलो कुरा हो, राम्रो कुरा हो, तर gold is gold, silver is silver, bronze is bronze हो।
Of course.
अफकोर्स
अनि हामी एडमिनिस्ट्रेसनमा आएपछि भोलिको दिनमा म एरिकाको ठाउँमा आउँदाखेरि यही भन्ने नै हो, तर म एडमिनिस्ट्रेसनमा एरिका अब एडमिनिस्ट्रेसनमा आएर भोलिको दिनमा मेरो ठाउँमा एरिका आयो भनेपछि उसले खेललाई क्याटेगोराइज गर्नै पर्छ।
एरिका आयो, एरिका
कुन खेलले मेडल ल्याउन सक्छ, कुन खेलले राम्रो गर्न सक्छ, कुन खेललाई कति फेसिलिटी दिने भन्ने कुरा क्याटेगोराइज नबनिकन सबैलाई एउटै बास्केटमा राख्न चाहिँ सक्दैन, किनभने त्यो बजेटले भ्याउँदैन।
सकिँदैन।
त्यो बजेटलाई चाहिँ वेल म्यानेज त गर्नु पऱ्यो नि, किनभने एडमिसनमा किन बस्ने त? एडमिसनमा बस्नलाई त म्यानेजमेन्ट त बेस्ट पार्ट हो, भिजन हुनु पऱ्यो।
म्यानेजमेन्ट त्यही त हो नि, भिजन त हुन पर्यो, त्यो एनालाइसिस
अनि खेललाई पनि क्याटेगोराइज हुनुपर्छ, खेलभित्रको खेलाडी पनि हामीले क्याटेगोराइज गरिरहेको हुन्छौँ, कसलाई भनेर एसोसिएसनसँगै कुरा गरेर, किनभने एरिका र टाइकोन्डोमा, कराटेमा, बक्सिङमा अहिले फुल वेटको हामीले कोटा दिएकै छैनौँ, थोरै कोटा दिएका छौँ।
त्यो त हुनुपर्छ।
किन दिएका छौँ भने बजेटको आधारमा सङ्घले त्यो अनुसारले सिलेक्टेड खेलाडीलाई चाहिँ राखेको छ हो। धेरैवटा सङ्घमा यति खेलाडी पुगेन, हाम्रो कोटा पुगेन, कोटा पुगेन, अरू खेलाडी चाहिँ खेल्ने होइन, अरू खेलाडी पनि त खेल्ने हो भनेर आवाज उठाएको छ। अफकोर्स हो, मनभित्रबाट हो त्यो, तर दिएको बजेट जुन छ, मैले घर बेचेर त बजेट हाल्न सक्दैन, भनेपछि परिषद खेलकुद मन्त्रालयकै बजेटबाट मैले चाहिँ यसलाई म्यानेज गर्ने हो। र दुःखका साथ के मनमा पीडा भई भइकन यी चिजहरूको स्टेप चाहिँ हामीले अगाडि बढाउनुपर्छ, जुन चाहिँ खेलाडीलाई अवश्य नै मन पर्दैन। त्यो म खेलाडीको आवाज चाहिँ मलाई थाहा छ कि होइन,
अनि त्यो आवाज हजुर चाहिँ माथि तहमा भनिन्छ कि भन्छन्,
एक्ज्याक्ट भन्छु नि, किन नभन्ने होइन। अब जस्तै
किन इम्प्लिमेन्ट हुँदैन भने त्यो?
अब मैले भने नि 50 करोडको बजेटलाई 2 करोडमा झार्ने, अनि खेलाडीलाई एक्सपोजर गर्नको लागि 40 लाख रुपियाँ छुट्याएको छ हो। 10वटा खेलका खेललाई वैदेशिक ट्रेनिङ गर्नको लागि 40 लाख छुट्याएको छ भने सबै खेलाडीलाई एकैचोटि पठायो भने त त्यो एकचोटि मात्रै गयो भने सकिन्छ कि त्यो पैसा। तर हामीलाई के चाहन्छौँ भने बेस्ट प्लेयर सङ्घले दियोस्, त्यो खेलाडीले दियोस् जो खेलाडीले राम्रो पर्फर्मेन्स गरेको छ, त्यो डिपेन्ड अपन सङ्घसँगै डिपेन्ड हो। हामीले सिलेक्ट गर्ने होइन, हामीले न खेलाडी सिलेक्ट गऱ्यौँ होइन, न हामीले त्यो बाहिर जाने खेलाडीलाई चाहिँ सिलेक्ट गर्छौँ र एरिका गर्दैनौँ नि होइन। सिलेक्सन गर्ने पनि एसोसिएसन, बाहिर पठाउँदाखेरि पनि गर्ने एसोसिएसन हो, र जोबाट आशा लाग्छ उनीहरूले पठाउँछ, त्यो अनुसारको फेसिलिटी दिन्छ। तर के हो भने एउटै टिममा बसिसकेको, मिसन 26मा बसेको खेलाडीले बराबर सुविधा पाउनुपर्छ भन्ने कुरा चाहिँ एकदमै जायज कुरा हो। यो दिन्छौँ भने जस्तै 600 उसलाई दिन्छ भने 600 सबैलाई पाउँछ होइन।
ए ओके.
उसको इन्सुरेन्स छ, सबैको इन्सुरेन्स छ, उसले एक जोड ट्र्याकसुट पाउँछ, सबैले पाउँछ, मेडिकल ट्रिटमेन्ट सबैले पाउँछ होइन।
That's nice.
अनि एन्टिडोपिङ क्लासहरू, मोटिभेसन क्लासहरूदेखि लिएर जम्मै क्लासहरू सबै टिममा भइरहेको हुन्छ। एउटै कुरा के हो भने एक्सपोजरमा चाहिँ एसोसिएसनले यो खेलाडीलाई चाहिँ बढी एक्सपोजर दिउँ न है, यसले चाहिँ बढी भोलिको दिनमा हामीलाई राम्रो हुन्छ भन्ने कुरामा चाहिँ भनिरहेको हुँदाखेरि हामीलाई पनि मनमा के लाग्छ भने अरू खेलाडीलाई पनि लानु पाए राम्रो हुन्थ्यो, तर यसो यसो पकेटमा त यति छ पैसा, अब लाने चाहिँ कहाँबाट भनेर यो चाहिँ मुटुमाथि ढुङ्गा राखेर यो निर्णय गर्नुपर्ने एडमिनिस्ट्रेसनले गर्नुपर्दो रहेछ कि।
है।
त्यही भएर सबैलाई सबै फेसिलिटी र सबै दिनको लागि बजेट चाहिँ त्यही अनुसारको आयो भने चाहिँ एकदमै हुन्छ र त्यो हुनु पनि पर्छ। जुन एरिकाले भनेको छ नि त्यो चाहिँ अरू खेलाडी पनि एरिकाभन्दा राम्रो आउँछ कि, तर उसलाई अपर्च्युनिटी दिएन भने त कहाँबाट आउने हो?
त्यही एक्सपोजर हुने प्लेटफर्म चाहिँ दसौँ यो ऊ होइन,
हो
होइन,
नेसनल
नेपालमा
नेसन वाइड
भएन नि त। त्यसमा कसरी मैले त साँच्चीकै मैले त कसरी आवाज उठाएँ क्या।
होइन, यहाँ यस्तो भयो। अब मल्टिपल एथलिट्सहरू जति पनि सङ्घ संस्थाहरूले आफ्नो खेलाडी तयारी राख्यो, जिल्ला सिलेक्सन पनि भयो होइन है, प्रदेश सिलेक्सन पनि भयो र सबै खेलाडीहरू तयारी भयो।
एक्ज्याक्टली।
लास्ट आवरमा दुईजनाको टक्राव भयो, राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालय।
हो
मन्त्रीज्यूले, हामीले बुझ्छौँ नि त नजिकबाट, जसले खेलकुदलाई देखेर आयो, मन्त्रीज्यूको करियरमा सायद उहाँले खेल र खेलाडीलाई कसरी बुझ्नुहुन्थ्यो भन्ने कुरा त्यो मन्त्रालयको नितान्तै उहाँले त्यो व्यक्तिगत इस्युबाट हेरिदिनु भयो क्या। र यसले गर्दाखेरि आज राज्यले एउटा यत्रो ठुलो क्षति बेहोर्नु पर्यो।
एक्ज्याक्टली।
र यसले चाहिँ कस्तो पनि कुराको डिसिजन गर्दो रहेछ भने दाइ, मैले 10औँ राष्ट्रिय गेम खेल्छु र राष्ट्रिय नेसनल गोल्ड मेडल भइसकेपछि मैले एउटा केही पोजिसन सेक्योर गर्छु भन्ने धेरै एथलिटको चाहना हुन्छ।
एक्ज्याक्टली
एथलिटले, म अझै सम्झाउँछु, मेरो त बडी बिल्डिङ क्या, मेरो त ब्याकग्राउन्ड बडी बिल्डिङ एथलिट हो नि त। हाम्रो बडी बिल्डिङको एथलिटको चाहिँ 1 वर्ष 2 वर्ष आएको हुन्छ नेचुरल डेभलप गरेर अब स्टेज जानलाई कति सेक्रिफाइस हुन्छ।
हो, कति सेक्रिफाइस गरेको
गेम त पोस्टपोन भयो भनिदिन्छ क्या, अनि उसले त्यसपछि के सोच्छ, अब फेरि नेक्स्ट कहिले घोषणा हुन्छ, 5 महिनापछि। उसले सेम टाइम त्यो प्रिपेरेसन सक्दैन, उसले स्किप गर्छ र उसको सपना त्यहीँ छोडिदिएर अब अल्टिमेटली भनेको विदेश, वैदेशिक रोजगार, केमा जाने, कहाँ जाने त।
सो यी यस्ता धेरै कुराहरूले गर्दाखेरि जस्तै एरिकाको गेम, म उसको गेमलाई चाहिँ थोरै प्रायोरिटी अनि अर्कोलाई बेसी प्रायोरिटी होइन, सबै एथलिटको उति नै एफोर्ट हुन्छ आफ्नो आफ्नो ठाउँबाट।
एक्ज्याक्टली।
हो नि।
चेसको एथलिटको मेन्टल्ली उसलाई त्यति नै स्ट्रेस होला नि त होइन।
दिमागी।
जस्तो फुटबलको एथलिटको नेपालमा चाहिँ कस्तो भयो भने दुःख नमान्दा हुन्छ सबैले। योभन्दा अगाडि त्यो एउटा झोले भन्ने शब्द छ नि दाइ, हामीले हो त्यति मात्रै हेर्थ्यौँ क्या, र खेलाडी पलायन भएको पनि त्यही हो, त्यही कारणले गर्दाखेरि। तर अबको दिनमा चाहिँ अब मलाई चाहिँ के दाइ, म एउटा कुरा भनौँ, म हिजो के भयो भन्नुभन्दा पनि अब के हुन्छ भन्ने कुराको चाहना राख्छु क्या म बेसी, अब के गर्ने त। अनि मलाई आशा चाहिँ के हो भने त्यही भएर नै आज हिजो तपाईँले भन्नुभयो नि त दाइ, तपाईँ र मैले सोध्छु है, मैले दिपक दाइ र भाउजू आइसा भाउजू दुईजना पडकास्टमा राखेर, दुईजना ओलम्पियन, एकजना क्वालिफायर, एकजना चाहिँ ए एसियन हो,
होइन, ऊ
एसियन गोल्ड
त्यो राख्ने भनेको थिएँ। तर मलाई दिपक दाइसँग के कुरा एकदम खुसी लाग्यो भने होइन, हामी भन्दा पनि म लिजेन्ड, मेरो पालाको एथलिट र अहिलेको पालाको सोधौँ न, मेरो तयारी कस्तो चल्दैछ, बा दिपक विष्टले गल्ती पो गर्दैछ कि, दाइको सोचले गर्दाखेरि फेरि म इन्स्टेन्टली तपाईँलाई पनि भने नि त, अनि एरिकालाई जसरी भए पनि ल्याउनुपर्छ भनेर मैले यो कुराको गरेँ म।
तपाईँलाई जोडी।
अनि आज एकदमै खुसी पनि छु। हिजो के भयो भन्नेतिर अब नजाऊँ, किनभने ब्याक बाइट जस्तो हुन्छ नि त दाइ होइन।
एक्ज्याक्टली।
हामी जेनजी सँगसँगै अगाडि बढ्दा अबको भविष्य के लाग्छ, एनी प्रेडिक्ट गर्नुहुन्छ? 10औँ राष्ट्रिय गेम कहिले हुन्छ होला?
यस होइन, मेरो नेतृत्व मेरो हातमा भन्दा पनि म एज अ इम्प्लोयर म जागिरी हो कि त्यहाँ, अनि म चाहिँ कोचमा हो, खास नेसनल कोच हो।
तपाईँ नेतृत्व तपाईँहरूको हातमा छ अब।
मैले 20 वर्ष एक्टिभली गेम खेलेँ होइन, त्यो मेडलहरू एचिभ गरेँ। त्यसपछि 10 इयर्स मैले एज अ नेसनल कोच खेलाडीहरूले नेपालको नम्बर 1 टिम भयो टेक्वान्डो नेपालमा भएको 13औँ साउथ एसियन गेममा, त्यतिखेर म I was coach होइन।
वन्डरफुल है।
त्यसपछि म एडमिनिस्ट्रेसनमा हुँदाखेरि म मेरो एडमिनिस्ट्रेसनमा नम्बर 1 हुनुपर्छ भन्ने मान्यता राखेर अगाडि बढेको छु कि म। तर त्यसको लागि चाहिँ फाइनली सपोर्ट चाहिँ चाहिँदो रहेछ। अघि एरिकाले जुन कुरा भन्यो नि, हामी गर्न खोज्दैछौँ के, एरिकाले आफ्नो ठाउँबाट गर्नु खोज्दैछ, मैले आफ्नो ठाउँबाट गर्नु खोज्दैछु। देवा भाइले मलाई कसलाई ल्याउँदाखेरि राम्रो हुन्छ भनेपछि नयाँ जेनजीको नयाँ पुस्ताको आवाज चाहिँ एरिकाले राम्रो कुरा भन्न सक्छ। तपाईँहरूले आज के कुरा यहाँ अगाडि ल्याइदिनु भएको छ भने मैले त्यहाँ ठाउँमा बसेर मैले 100% दिन सकेकै छैन, किनभने मैले भनेअनुसारले प्लान बन्नको लागि त त्यो बजेट चाहियो नि, त्यो दिन सकेको छैन। तर पनि मैले केही कमी कमजोरी गरेको छु भने एरिकाले भनोस्, त्यसलाई चाहिँ हामी कसरी हुन्छ सल्भ गरेर एउटै गोल हो मेडल जित्नु भन्ने। त्यसको लागि नेसनल गेम एकदमै इम्पोर्टेन्ट हो के। यसपालि भएन अघिको पालि, तर यसपालि चाहिँ 200% हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। एरिका गुरुङ हजारौँ सयौँ एरिका गुरुङहरू जन्मिन्छ नि त नेसनल गेममा होइन। भनेपछि त्यो नेसनल गेम कतिजनाले कुरेर पर्खेर मान्छेले ट्रेनिङ गरेर त्यो गेम खेल्छु भनेर राखिरहेको हुन्छ कि, त्यो खेल्न नपाउनु भनेको नेताहरूलाई त के छ र, खेलकुद मन्त्रालयमा नेताहरूलाई अरूलाई त के छ र होइन। भएन भएन उनीहरू गइहाल्यो, सक्यो
भयो, त्यो फिलै छैन, त्यो डेडिकेसन।
अब एउटा जेनेरेसन छ नि, एउटा जेनेरेसनमा नि भनौँ न, एउटा करियरमा एउटा नेसनल गेमको भ्यालु यति छ कि उसले गोल्ड मेडल रिकग्नाइज हुन्छ, नेसनल च्याम्पियन अथवा नेसनल गोल्ड मेडलिस्ट उसको लागि सर्ट नेम होला कि, तर नेसनले के पाउँछ भने कतिजना गोल्ड मेडलिस्ट पाउँछ र कुना कुनाको गाउँ गाउँबाट टोल टोलबाट क्वालिफायर भएर आएको एथलिट नै चाहिँ हामीले राइजिङ स्टार भनेर पाउँछौँ क्या।
त्यो मार्न हामीलाई परेछ नि। एक्ज्याक्टली, राम्रो खेल राम्रो कुना कुना गाउँ गाउँको मान्छेले चाहिँ नेसनल गेम खेल्न पाऊँ, एउटा नेसनल प्लेयर हुन पाऊँ, नेसनल प्लेयर हो है भनेर म चाहिँ भोलिको दिनमा आफ्नो जिन्दगीमा एउटा रेकर्ड राख्न पाऊँ भनेर मान्छे लागिरहेको छ कि त्यसको लागि।
एकदमै ठुलो सपना हो क्या त्यो,
त्यो यो हजुरको फ्रस्ट्रेसन देखिराख्दा क्या, त्यो एक्सप्रेसनबाट होइन,
अनि आज आएर गेमै नहुनु होइन, गेमिङ गर्नु नसक्नु, अरे बाबा के गर्नु सक्दैन, मिलेर त देश डुबाउन लागिसक्यो मान्छेहरूले, सबै ठाउँमा
होइन त भने
डुबिसक्यो हो,
कस्तो करप्टेड भयो, मिल्यो भने त जे पनि हुन्छ नि।
होइन।
भनेपछि राम्रो कामको लागि किन नमिले भन्ने हो कि मैले।
त्यही त हजुरको यो फ्रस्ट्रेसन देखि खेलाडीले त हजुर सबै बुझ्या छ नि त, बुझ्या छ त्यही ग्राउन्डमा बसेर होइन, तर त्यो जागिर खाएर त बाँध दिएको छ नि त। कहिलेकाहीँ चाहिँ ल यो जागिर सागिर छोडेर यो अर्को ठाउँबाट चाहिँ गर्छु भन्ने कुरा चाहिँ आउँछ कि आउँदैन?
एकदमै आउँछ, एकदमै आउँछ, त्यसको त्यो दिन आउँदैछ, आउनु सक्छ। र मैले भन्ने खोजेको के हो भने मैले मेरो अरू ठाउँमा म जाँदैन, स्पोर्ट्सलाई राम्रो गर्नको लागि र बाहिरको स्पोर्ट्सलाई कसरी जित्ने भन्ने कुरा म मनमा सोचिरहेको हुन्छु। तिमीले भन्यौ राति सुत्दाखेरि सोच्दाखेरि यताउता यो जब जब यो अब यो मिसन 26 अब एक वर्ष बाँकी छ के, काउन्टडाउन सुरु भइसक्यो होइन, अब ठ्याक्कै एक वर्ष बाँकी छ, 12 मन्थ्स बाँकी छ के होइन।
त्यो धड्कन चाहिँ यता बढिरहेको छ, खेलाडीको कति बढ्यो होला भन्ने म सोचिरहेको छु कि।
है।
अनि मैले एरिकालाई भने म यो नजिक नजिक जति आउँदैछ त्यति त्यति मेरो चाहिँ धड्कन धेरै बढ्दैछ, किनभने एज अ डाइरेक्टर
प्रेसर हुन्छ नि त अफकोर्स।
भोलिको दिनमा जितेर ल्यायो भने कस्तो दिन आउला, यदि जितेन भने कुन दिन आउला, मलाई कतिजनाले गाली गर्ला भनेर चाहिँ सोचिरहेको छु कि होइन। त्यही भएर हामी एकदमै वरि छौँ। त्यही भएर हामी भनौँ न यो टिमलाई, खेलाडीलाई, कोचलाई, एसोसिएसनसँग प्लिज ल गरौँ, नयाँ गरौँ, नयाँ गरौँ, नयाँ तरिकाले गरौँ भनेर लागिरहेछौँ। तर के हो भने उहाँहरूको पनि जुन माग छ खेलाडीको, प्रशिक्षकको, एसोसिएसनको, त्यो माग जायज मागलाई पनि हामीले दिन सकेका छैनौँ कि। त्यो because of स्पोर्ट्सलाई हेर्ने दृष्टिकोण जुन चाहिँ सरकारको छ त्यसले हो कि हामीलाई अझै अलिकति पैसा चाहिएको छ।
है।
यो ट्रेनिङ जस्ट फर कार्तिकको महिनासम्म हो, त्यसपछि के गर्ने भन्ने चाहिँ हामी सोचिरहेछौँ कि यो कन्टिन्यू भएन भने हामी त फेलियर हुन्छौँ, पछि बजेट कहाँबाट ल्याउने, कन्टिन्यू त गर्ने तर गर्ने कसरी भनेर योभन्दा अगाडि सबै प्रधानमन्त्रीलाई, मन्त्रीलाई भनिसकेका थियौँ यो बजेट चाहिँ यतिसम्म मात्रै हो है, फेरि त्यसपछिको बजेट चाहिँ तपाईँहरूले दिनुपर्छ भनेपछि ए हुन्छ हुन्छ भनेको थियो।
हो।
अब नयाँ नयाँ टिम आउँदैछ होला, उहाँहरूसँग फेरि हामी लबिङ गर्नुपर्ने हुन्छ।
एक्ज्याक्टली, फेरि लबी यस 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 दिनु भएन।
यो कुरा खेलाडीहरूलाई हामी प्रेसर दिँदैनौँ, कोचलाई पनि प्रेसर दिँदैनौँ होइन, तर हामी लागिरहेछौँ कि दौडिरहेछौँ।
आफ्नो आफ्नो फिल्ड, आफ्नो क्षेत्रबाट गरि नै रहेको हुन्छ होइन।
त्यही भएर नेसनल गेम हुनुपर्छ 2 वर्षमा, 100% हुनुपर्छ यदि खेलको विकास गर्ने हो भने। र हरेक एक एक वर्षमा नेसनल च्याम्पियनसिप हुनुपर्छ। जस्तै कराटेको आफ्नो च्याम्पियनसिप हुन्छ, ताइक्वान्डोको आफ्नो च्याम्पियनसिप हुन्छ। त्यो च्याम्पियनसिपले पनि खेलाडीहरूलाई चाहिँ निखार्ने मौका होइन, एक्सपोजरको मौका, सबै कुराहरू दिन्छ। त्यही भएर खेलकुदमा जति जति गेमहरू हुन्छ, एक्सपोजर हुन्छ, त्यति त्यति राम्रो हुँदै जान्छ कि।
यो विदेशमा हेर्दा यो क्लबहरू कति हुन्छ नि, जस्तै तेक्वान्दो के क्लबहरू हुन्छ करा, हाम्रो नेपालमा किन छैन?
यस्तो छ। अब यो सबै कुरा के हो भने अब ताइक्वान्डो डोजाङ र कराटे डोजाङहरू त छन्, धेरै नै छन्, तर प्रोफेसनल तरिकाले चाहिँ अगाडि बढाउन सकेका छैन।
क्लब भन्ने कुरा हुनुपर्ने रहेछ क्या।
किनभने
जस्तै विवाहले भनेको चाहिँ मैले के बुझेँ भने MMA fight हुन्छ नि, जस्तै थाइल्यान्डमा सबैभन्दा बेसी MMA हुन्छ, त्यहाँ मोइथाई हुन्छ। अनि त्यहाँ चाहिँ वर्ल्ड क्लासको फाइटरहरू सबै थाइल्यान्डमा आउँछ।
हो।
त्यो चाहिँ स्पोर्ट्स टुरिज्म लेभलबाट भयो, त्यहाँको इन्भेस्टरहरू पनि फरक हुन्छ। त्यो चाहिँ गभर्मेन्ट लेभलबाट हुन्न कि फेरि त्यो चाहिँ प्राइभेट सेक्टरले गर्ने हो, गभर्मेन्टले गर्दैन।
गभर्मेन्टले गर्दैन,
म त थोरै जोड्दैछु ल एउटा पछिल्लो समय जति बेला दिपक दाई हामी स्टेजमा हुन्थ्यौँ, हाम्रो पालामा हामी व्यावसायिक एथलिट होइन क्या, हो र दाइ होइन नि, खेलेर हामीले खान पुग्दैन थियो कहिले पनि, हामी अरू काम गर्थ्यौँ, खेल्न जान्थ्यौँ, आउँथ्यौँ र खान्थ्यौँ होइन दाइ।
होइन
तर नेपाली एथलिटलाई अहिलेको जेन्जीहरूको यो जेनेरेसनबाट चाहिँ कस्तो छ भने राम्रो खेल्यो भने खान लाउन पुग्छ, मजाले आइडियल लाइफ जिउन सक्ने अवस्था चाहिँ आइसकेको छ।
छ र?
केही छ कर्पोरेट हाउसहरू
त्यो कुरा चाहिँ जेनजीलाई चाहिँ भन्नुपर्छ।
छ र एरिका छ ढुक्क भएर, किनभने फाइनेन्सियल कुरा आउँछ, कति कुरा मान्छेले
होइन छ, एक दुईवटा स्पोर्ट्स के छ अहिलेको।
हजुर,
पढाइ छोड्न पर्छ, सबै कुरा छोड्न पर्छ। एउटा खेलाडीले खेल्दाखेरि त डेडिकेटेड खेल्न पाउनु पर्यो नि त, घरमा गएर यो पहिला होइन, त्यो छ कि छैन?
त्यो चाहिँ एउटा स्पोर्ट्स पर्सन, हजुर, त्यो चाहिँ एउटा स्पोर्ट्स पर्सन मात्र भएर मात्र भएन, डिफ्रेन्ट अर्को रिदममा पनि जे होस् आफू
ब्रान्ड स्यान्ड यताउति इन्ड्युस गरेर त्यो छ क्या? अहिले पनि छैन नि त्यस्तो, खै।
यस्तो अवश्य नै खेलकुदबाटै यो भनौँ न जागिर नभएको भए म पनि यहाँ नेपालमा बस्दैन थियो होला होइन।
हो है।
एउटा जागिर दियो सरकारले, त्यही भएर बस्न बाध्य भइयो होइन। तर अरू अहिलेको नयाँ खेलाडीहरूलाई, मेडलिस्ट खेलाडीलाई दिएको छैन। हरेकचोटि नयाँ नयाँ सरकारले इन्डोर्स गरिदिनुपर्छ कि। मैले भन्नु खोजेको के हो भने सरकारले प्राइभेट सेक्टरलाई पनि इन्डोर्स गराउने वातावरण बनाइदिनुपर्छ हो।
ओहो हो
त्यसपछि अर्को कुरा के हो भने एरिकाले भोलि खेल्छ, खेलिसकेपछि म नेपालमा बसेर के गर्न चाहन्छु, के गर्न चाहने सोधेर म एकाडेमी खोल्न चाहन्छु। एकाडेमीलाई चाहिँ उहाँलाई चाहिँ के अरे फाइनेन्सियली सपोर्ट गरिदिनु पऱ्यो।
हो।
त्यो भने के हो भने लोन दिने हो। लोन हामीलाई 0%, 1%, 2%मा दियो भने त उसले यहीँ बस्छ नि।
त्यो 5 लाखको के लोनको व्यवस्था रहेछ नि त, त्यो कसरी युटिलाइजै गर्दैन रहेछ,
त्यो
त्यो किन कसरी नलिएको मैले नबुझेँ।
प्रोसेस उहाँहरूले जुन छ नि लोन त भनिदिएको छ क्या, तर एउटा एथलिटले जब स्टेजमा गएर पर्फर्म गरेर आउने एथलिटले त्यो लोनको प्रोसेस गर्नु पऱ्यो भने अघि नै एरिकाले भनेको थियो नि, आज एउटा फर्म फिल गर अनि फेरि भोलि जाऊ अर्को फर्म फिल गर, अनि त्यो 5-7 दिन लगाउँदाखेरि त्यो हेडेक सहनुभन्दा बरु 5 लाख नलिनु चाहिँ बेस्ट मान्छ क्या। तर म एउटा अलिकति यता प्रोफेसनल एथलिटहरूको कुरा जोड्न खोज्दै थिएँ कि मैले,
सरी।
एरिका जस्तो एथलिट, दिपक विष्ट जस्तो एथलिट हाम्रो हरेक कर्नर कर्नरमा होल्डिङ बोर्डमा ब्रान्ड एम्बेसडर हाम्रो एथलिटहरू हुनुपर्ने हो नि त।
त्यो ट्रेनिङ भएन क्या,
त्यो ट्रेनिङ भएन कि कसैले त्यसलाई सिकाएन।
त्यो कल्चर चाहिँ डेभलप
कस्तो भयो सुन्नु न, नहाँस्नु है, म एउटा कुरा भनिहाल्छु ल।
एउटा राम्रो कर्पोरेट कम्पनीजको अथवा कर्पोरेट ब्रान्ड हाउसहरूको ब्रान्ड एम्बेसडर को हुन्छ थाहा छ?
हिरोइन,
हिरोइन होइन, जसले बेसी हँसाउँछ, जसले टिकटकर्सहरू हुन्छ क्या दाइ।
टिकटकर्स, अहिले टिकटकर्स, इन्फ्लुएन्सर।
यो कुराहरू देखेर जस्तै
यस्तो एक्ज्याक्टली मैले यसमा गएँ होइन, म अरूको क्रिटिसाइज त म गर्दैन होइन, उहाँहरू आफ्नो ठाउँमा छ, पहुँच छ होला, अथवा उहाँहरूलाई त्यहाँसम्म पुगाइदिने कुनै न कुनै बिचको एजेन्ट छ होला, के हुन्छ। हामीहरूको त्यो भयो होइन कि एरिकाले ऐतिहासिक कराटेमा अहिलेसम्म कराटेमा थर्ड मेडल बाहेक आएकै थिएन हो।
हो।
कराटेमा एसियन गेममा इतिहास रच्ने खेलाडी एरिका गुरुङ होइन।
है,
र अहिलेको ब्याक टु ब्याक ऊ चाहिँ एसियन च्याम्पियनसिपमा मेडल ल्यायो, अरूमा मेडल ल्याएको छ, सबै ठाउँमा नम्बर वान हो, अहिले सुपरस्टार हो होइन। र कुनै पनि प्राइभेट सेक्टरले र कुनै पनि बिजनेस हाउसेसले इन्डोर्स गर्नु के अरे नगर्नु भनेको कति चित्त दुख्छ भनेर।
त्यसमा चाहिँ यसो गर्नुपर्ने रहेछ क्या, हजुरको एउटा इभेन्ट म्यानेजमेन्ट टिम या केही चाहिँ टाइअप गरेर राख्नुपर्ने रहेछ क्या, अनि उसले
नै यस्तो होइन, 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 त्यो यस्तो हो दाइले
हामीले खेल्ने कि हाम्रो के गर्ने कि के गर्ने के
होइन होइन, खेलाडीले होइन, व्यवस्थापकहरूले चाहिँ त्यति एउटा चाहिँ वातावरण मिलाउनु पर्छ होला।
होइन, व्यवस्थापन सँगसँगै नेपाली पब्लिक कता गयो भन्ने कुरा हुन्छ कि कता गयो नै यस्तो भयो नि।
नेपालमा ब्रान्ड भन्ने कुरै कन्सेप्टै खासै छैन नि, ब्रान्डिङको।
अहिले पछिल्लो समय त हामीले के भनिरहेको छ भने ल नेपाली ब्रान्डलाई सपोर्ट गरौँ, प्रमोट गरौँ भनिरहेको छ क्या। नेपाली ब्रान्ड हाउसहरूले पनि के सोचिदिनु पर्ने हो भने नेपाली ब्रान्डलाई प्रमोट गर्नलाई हामी आउँदैछौँ भनेदेखि मेरो ब्रान्डलाई प्रमोसन चाहिँ कसबाट गराउने त? नेपालको अरे यार एरिका गुरुङ जस्तोलाई उसले ब्रान्ड हाउसको ब्रान्ड एम्बेसडर छैन कि, यो कुरा नै सोचाइ छैन।
तर मान्छेले होइन, तर कति कर्पोरेट, किनभने म कर्पोरेट हाउसहरूमा गइरहेको हुन्छु होइन। रिसेन्टली मैले यो जेनजीको आन्दोलन हुनुभन्दा केही दिन मात्रै अगाडि होला एउटा हजुरको कन्सल्टेन्सीमा गएको थिएँ कि, अनि त्यहाँ त्यो कन्सल्टेन्सीको मान्छेले के भनेको थियो भने विवाह चाहिँ मलाई क्रिकेटको अहिले क्याप्टेन, लेडिज क्याप्टेन चाहिँ मलाई एम्बेसडर बनाउन मन छ, त्यो छ, तर त्यो लिङ्केज मात्रै नभएको क्या हजुरको।
हो। अनि अहिले चाहिँ सबैभन्दा बढी क्रिकेटमा छ, क्रेज छ, त्यही भएर पहिला फुटबलमा थियो, अहिले हरायो नि। त्यही भएर त्यो बिचमा कसरी ग्याप भयो भन्ने कुराहरू चाहिँ थाहा पाउनुपर्छ, हाम्रो म्यानेजमेन्टले थाहा पाउनुपर्छ त्यो कुरा।
तर फेरि मेडल सेडल ल्याउने टोलीहरू त फेरि यतापट्टिहरू छन् क्या, देशलाई चिनाएर क्या।
एक्ज्याक्टली। र अर्को कुरा के हो भने त्यो बिचमा लिङ्कअप गराइदिने के परिषद हुनु पऱ्यो, के सङ्घ हुनु पऱ्यो होइन। अब बिचरा एरिकाले गेम खेल्ने कि मेडल जित्ने कि अथवा कहाँ सोच्ने होइन।
एजेन्सी त्यो त खेलाडीलाई त त्यो सोच्ने दिनै
मलाई चाहिँ यसमा दिपक दाइलाई एउटा जोडिहाल्न मन लागेको के हो भने अहिले हामीले जस्तै मिसन 26 भनेर अगाडि बढिरहेको छ नि त एउटा मिसन, यो तपाईँको भिजन अथवा तपाईँको सदस्यसँग कोअर्डिनेसन राम्रो भएर अथवा तपाईँहरूको कतिजनाले यो प्लान गर्नुभयो I don't know होइन, यो कुनै दिन सोधौँला दाइ यो मिसन 26 को कसको प्लान हो भनेर सोधौँला।
यो त खेलकुद परिषदको प्लान हो, परिषदको प्लान, हाम्रो सदस्य सचिव र हाम्रो टिमकै प्लान
ओके, परिषदको प्लान हो, ओके, यो पनि एकदम खुसीको कुरा। तर यस्तै एउटा मेरो चाहना चाहिँ के हो भने जस्तै आज रिटायरमेन्ट हो नि त तपाईँ होइन, यी हरेक एथलिटले देशको लागि खेल्छन्, यी देशका गहना हुन् र खेलिसके पछाडि यिनीहरूको सेफ ल्यान्डिङ, यिनीहरू नेपालमै बस्नुपर्छ, कोच भएर बस्नुपर्छ कि ब्रान्ड एम्बेसडर भएर बस्नुपर्छ कि यिनीहरूले जिन्दगी जिउनको लागि पनि हामीले केही यस्ता वर्कसपहरू गर्नुपर्छ जसले गर्दा भोलि यो समाजमा सर्भाइभ गर्दै गर्दाखेरि यो राष्ट्रिय खेलाडी हो, यो रेकग्नाइज हाम्रो देशको गोल्ड मेडलिस्ट हो, यो एरिका गुरुङ हो भनेर चिनिएर बाँच्न सक्नुपर्छ भन्ने खालको वर्कसप पनि तपाईँले प्लान गरिदिनुपर्छ। मलाई चाहिँ त्यो लाग्छ है।
होइन।
त्यो भयो भने चाहिँ जस्तै एरिकाको मम्मी भनौँ न, हिजो मैले कल गरेको थिएँ, एरिकाले फोन नउठाएर एरिकाको मम्मी घरको फोन परेछ, अनि आन्टी म एरिकालाई हामी भोलि पोडकास्टमा बोलाउँदैछौँ, उहाँले त्यसलाई स्किप गर्न खोज्दै हुनुहुन्थ्यो, मैले 3-4 चोटि कन्टिन्यू होइन बोलाउने नै हो हामीलाई त, दिपक विष्टको नाम लिए, दिपक दाईसँगै बस्ने भनेको के हो भने अझै पनि प्यारेन्ट्सहरू के छैन भने नि मेरो छोरीले गेम खेल्छ, मेरो छोराले गेम खेल्छ, खेलिसकेपछिको लाइफ के त?
मलाई अघि मैले सफ्ट भर्जन भन्दै यता लान खोजेको कारणै त्यही हो क्या। अघि हजुरले पनि भन्छु पेरेन्ट्सहरूले खेलेर ल खेल मात्रै भनेर भन्दै भन्दा धेरै गाह्रो छ नि त। एरिकाले कसरी सुरु गर्यो, कस्तो भयो यात्रा, मलाई थाहै छैन, एकछिन सुनौँ न।
मेरो त्यस्तो इन्ट्रेस्टिङ स्टोरी पनि छैन। म स्पोर्ट्समा लागेको फ्यामिली थ्रु नै लागेको हो, किनकि फिजिकली फिट हुन्छ अनि मेन्टली पनि लाइक हेल्दी नै हो।
How old were you?
Like 9।
In 9, okay.
अनि जब स्पोर्ट्सभित्र छिरेपछि चाहिँ यताको डिसिप्लिन, एउटा लाइफ लेसनै छुट्टै, लाइफलाई लिग्ने तरिका नै मैले डिफ्रेन्ट पाएँ। अनि त्यही भएर चाहिँ म स्पोर्ट्समा अहिलेसम्म जे होस् मेरो स्पोर्ट्समै करियर बनाउँछु भनेर चाहिँ म हिँडेको हो त्यसरी।
त्यो कन्टिन्यू गरिरहन घरबाट एकदम सपोर्टै थियो त्यसो भए?
यस्तो मामुहरूले चाहिँ पहिला चाहिँ के गर्नुहुन्थ्यो भने, अभियसली मेरो फादर चाहिँ एकदमै कन्सियस हुनुहुन्थ्यो। 12मा पनि मैले 12को अब हाम्रो एसएलसीलाई त एकदमै प्रायोरिटी दिन्छ अभियसली हाम्रो।
Of course.
अनि त्यो एक्जाम्सहरूमा पनि मैले नेसनल गेम्समै फोकस गर्दाखेरि चाहिँ was so concerned about my future. उसले चाहिँ अब यस्तो पिक टाइममा पनि यस्तो दायाँ बायाँ गरिरहेको छ भने त उसले यस्तो क्वेसन चाहिँ आएको थियो। तर it's upon me, मैले आफूले आफूलाई प्रुफ गर्न सक्यो भने चाहिँ फेरि त्यो कुरा पास अन हुँदो रहेछ। त्यो कुरामा प्रुफ गर्दाखेरि चाहिँ फेरि उहाँहरूले सपोर्ट पनि गर्नुभयो। त्यसपछि एउटा आफ्नो एउटा एफर्ट अनि त्यसपछि उहाँहरूले गर्नुभएको गरिदिनु भएको बिलिभनेसले चाहिँ सायद अहिलेसम्म सपोर्ट भइरहेको होला, उहाँहरूले support भइरहेको।
And you are happy where are you right now? Living another life of yours.
Yeah, I'm happy, किनकि मैले अहिले मेरो फ्युचर जहाँसम्म देखेको छु, मैले मेरो गोल जहाँसम्म देखेको छु, म त्यहीँ हिँडिरहेको छु। So I'm happy
And what's your एकदमै त्यो लास्ट गोल भन्छ नि, के हो त त्यो चाहिँ?
to become, obviously to become a world champion.
Erika. Best wishes for that. Best wishes for that.
Thank you so much.
Olympian
Olympian हाम्रो
World champion,
champion.
World champion.
Olympic world champion.
ए फेरि यस्तो छ नि, ओलम्पियन र वर्ल्ड च्याम्पियन चाहिँ उसको वर्ल्ड च्याम्पियन चाहिँ फेडरेसन वाइज गयो, एम I right? फेरि ओलम्पिक चाहिँ नेसन वाइड गयो नि त।
यस्तो ओलम्पिक गेम्स भनेको त वर्ल्डको सबैभन्दा ठुलो गेम्स पर्छ, तर हाम्रो सबैको इन्डिभिजुअल गेममा world championship is the best.
सो के
World champion भनेको त यो भनौँ न, त्यसपछि चाहिँ
अनि त्यो चाहिँ तर फेरि मैले चाहिँ हजुरले भने हजुर
नेक्स्ट कोही पनि छैन
छैन है।
यो कुराकै डिबेट गर्न त गाह्रो हुन्छ अलिकति, तर फेडरेसन वाइज हेर्दै गर्दा वर्ल्ड च्याम्पियन त्यो चाहिँ बेस्ट भर्जन भयो।
हो।
तर फेरि नेसनले रिकगनाइज गर्दै गर्दाखेरि चाहिँ फेरि अफिसियल गेम्समा नेसनले रिप्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ ओलम्पिक, my God,
गेम्स अफिसियल गेम्स
and unluckily हामी कराते चाहिँ ओलम्पिकमा
मेरो देशले
ओलम्पिकमा यसपालि छैन,
छैन।
ए,
यसपालि त्योभन्दा अगाडि जापानमा चाहिँ थियो,
यसपालि छैन।
हजुर,
के कारणले त्यस्तो हुन्छ?
होइन।
त्यो चाहिँ वेस्ट कन्ट्रीको उसमा डिपेन्ड हुन्छ।
यो त
ए अच्छा।
वेस्ट कन्ट्रीको आफ्नो उसले चारवटा कतिवटा इन्डोर्स गर्न पाउँछ आफूलाई मनपर्ने, चारवटा आफूले राख्छ।
चारवटा एकचोटि हुनसक्छ
अँ अँ अँ
मेबी।
कुनै दिन।
होस् भन्ने चाहना अब।
मैले ओलम्पियन दाईको अगाडि मैले चाहिँ ओलम्पिक बिच गेम खेलेको थिएँ दाई
ए ओके,
2015 भियतनाममा। अनि त्यो बिच गेम खेल्दाखेरि 12-15वटा इभेन्टमा हामीले कम्पिट गरेका थियौँ। अनि म मात्रै क्वालिफायर फाइनल खेलेको थिएँ कि दाईको अगाडि गफ दिइरहेको छु क्या मैले चाहिँ।
एउटा कहानी सुनाउँछु होइन। म एसियन गेममा मेडल ल्याएँ, एसियन च्याम्पियनसिपमा अनि साउथ एसियन गेम्समा, अरू इन्टरनेसनल गेममा। ओलम्पिक चाहिँ खेल्नै नपर्ने। अब खुट्टाले पनि साथ दिएको छैन, अलिकति एज पनि गइसकेको छ। म त when I was 19 मैले टाइक्वान्डो सुरु गरेँ 19मा।
हो हो हो, I know that.
भनेपछि 19मा मैले व्हाइट बेल्ट लगाएर सुरु गरेको होइन। मान्छे 19मा त ओलम्पिक खेलिसकेको हुन्छ, मेडल
भलिबल सकाएर त्यहाँ गरे हो नि त, एक्ज्याक्टली। अँ।
अनि यस्तो टप ट्रेनिङ भयो कोरियामा, 8 मन्थ रेगुलर ट्रेनिङ।
ए हजुर, अँ।
दसैँ आउँदैछ अहिले होइन, यस्तो दसैँ त हामीलाई कहाँ हो कहाँ थाहै हुँदैन थियो कि।
है।
दसैँ घरमा मनाएर आउँथ्यो, हामी चाहिँ कुटाकुट पिटापिट हुन्थ्यो कि त्यहाँ कोरियामा के।
क्लोज क्याम्पमा
बिहानदेखि बेलुकासम्म फाइट गरिरहेछ, स्पारिङ गरिरहेछ, रोइरहेछ कोही होइन, कुटाइ खाइरहेछ, हात दुखिरहेछ, त्यस्तो खालको लाइफ थियो। अनि त्यो दुःखले गर्दाखेरि फाइनली मैले 4-4 वर्षमा हुन्छ नि त ओलम्पिक, एउटा ओलम्पिक 2000को सिडनी ओलम्पिकलाई क्वालिफाइङ भयो, भएन, ट्राई गरेँ। त्यसपछि ग्रिसमा गरेँ, त्यहाँ पनि भएन होइन, दुई दुईवटा क्वालिफाइङ लडेँ।
ए ओके।
टाइम्स प्र्याक्टिस पनि भएन। Third
4 years 4 years 8 years भयो नि होइन।
कति एज भइसकेको थियो त्यतिखेरसम्म है?
होइन, एज पनि बढ्दै गयो। सङ्गिना वैद्य हाम्रो लिजेन्ड टाइक्वान्डो प्लेयर, उहाँले चाहिँ ग्रिसमा, मलाई लाग्छ एथेन्समा उहाँ चाहिँ फर्स्ट क्वालिफाइड हुनुभयो होइन, हिस्ट्री होइन।
हो हो हो। ए
तपाईँभन्दा अगाडि उहाँ सङ्गिना हो।
2004मा हो?
त्यतिखेर पनि म पनि गएको थिएँ त्यो क्वालिफिकेसन हुनलाई।
ग्रिसमा, ओके, अच्छा।
अनि त्यसपछि उहाँ खेल्नुभयो, अब त म खेल्न सक्दैन, खत्तम भयो, अब जिन्दगीमा ओलम्पिक भन्ने चाहिँ शब्दै नआउने भयो मलाई, मेरो भाग्यमा लेखेको रहेछ भनेर जहिले पनि वरि हुने के होइन। तर जुन कोरियामा जुन प्रकारले हामीले ट्रेनिङ गरेका थियौँ, यति पिटाइ खायौँ, यति पिटाइ खायौँ, मलाई लाग्छ एरिकाले त्यो पिटाइ त सोच्नै सक्दैन होला।
है।
यति पिट थियो होइन त्यो गुरुले, कोरियन गुरुले, हकी स्टिक दुई तिनवटा हुन्थ्यो होइन।
हो।
Oh my God.
अनि सानो के मिस्टेक भयो भने 10-10वटा हकी स्टिक हान्थ्यो क्या।
Terrible.
हामीलाई मात्रै होइन, लेडिजहरूलाई पनि त्यही हो।
है।
मेरो मिसेस आइसा अनि अरू अरू उसको साथीहरू, ओ my God, यस्तो पीडा, यति जोरले रुने होइन, त्यो पीडा दसैँ यहाँ भएर आउँछ, त्यहाँ हामी त्यसरी रुन्थ्यौँ कि। तर त्यो दुःखले गरेर, त्यो परिश्रम गरेर, त्यो मिहिनेत गरेर चाहिँ हामी Final ओलम्पिकमा क्वालिफाइड भयो कि म
And then you prove it.
है, वा।
यति खुसी भएँ होइन। 15 वर्ष 12 वर्षसम्म ओलम्पिक क्वालिफाई हुन हुन ट्राई गरेँ गरेँ गरेँ, दुईवटा ओलम्पिक भएन, अनि तेस्रो ओलम्पिकमा म क्वालिफाइड भएँ। र क्वालिफाइड भइसकेपछि जुन दौरा सुरुवाल लगाएर देशको झन्डा बोकेर मार्च पासमा फर्स्ट होइन हुँदाखेरिको
March past.
That's a history.
अहिले पनि गुजबम हुन्छ क्या।
त्यो अनि अर्को अझै नेपालबाट रिप्रेजेन्ट गर्दै गर्दा अघिल्लो साल जसले बेस्ट पर्फर्म गर्यो मार्च पासमा त्यसैलाई चाहिँ झन्डा बोकिदिन्छ।
है। अगाडि है,
एक्ज्याक्टली।
अनि मेरो पालामा म दाइलाई सुनाउँदैछु, मैले 5th Asian beach game भियतनाममा final मैले फिफ्थ पोजिसन सेक्योर गरेँ नेपालको लागि, त्यो पनि रेकर्डै भयो।
कस्तो रमाइलो। ए ओके,
त्यसपछि म चाहिँ वर्ल्ड ऱ्याङ्किङ नम्बर 59 भयो दाइ त्यति बेला। अनि मलाई एकदम नेक्स्ट इयर चाहिँ त्यो झन्डा बोक्न पाउने चाहिँ मेरो थियो कि, तर त्यहाँदेखि अहिलेसम्म बिच गेमै भएको छैन। बिच गेममा बडी बिल्डिङ इन्डोर्स भएन फेरि होइन।
ओहो
तर जहिले पनि एथलिट भएर इन्टरनेसनलमा रिप्रेजेन्ट गर्दै गर्दाखेरि त्यहाँ हेर्दै गर्दाखेरि त्यो युनिटी, नेपालले नेपालीलाई दिइरहेको एउटा सपोर्ट सहयोग त्यो लेभल भइराख्यो भनेदेखि सायद नेपाली आज सक्छ क्या, सबै ठाउँमा सक्छ कि हामी हेर्छौँ नि।
सक्छ। ओलम्पिकमा कराटे छैन तर पनि एरिकाले सबै गेममा राम्रो रिजल्ट ल्याएको छ।
है,
मलाई लाग्छ अस्ति कहाँ कुन ठाउँ
मोरक्को
Premier
मोरक्कोमा प्रिमियर लिगमा second medal, Third medal,
third.
third medal
त्यो एकदमै वर्ल्डको बेस्ट एन्ड बेस्ट टिमहरू आएर हुन्छ कि त्यहाँ ल्याइसकेपछि अब ऊ अहिले अर्को गेम खेल्न जाँदैछ वर्ल्ड च्याम्पियनसिप
ए ओके,
हजुर, अनि सिरिज
होइन, त्यो
ए बेस्ट विसेस the
कहिले छ हौ यो
आइसक्यो अक्टोबर 4-5।
आइसक्यो होइन। अनि अब त्यसको लागि ऊ प्रिपरेसन गर्दैछ।
A all the best Erika for that.
त्यो एकदमै राम्रो कुरा हो।
Thank you so much.
अनि किनभने यति सानो उमेरमा नेपालको रिप्रेजेन्ट इन्टरनेसनल एरियामा गएर मार्च पासमा पनि उसले झन्डा बोकिसक्यो
हजुर, क्लोजिङ सेरेमनीमा
है।
Wow.
Asian गेम्समा।
अब मलाई लाग्छ अब यो एसियन गेममा मलाई I hope उसले बोक्छ होला कि।
एसियन गेममा
आहा, ल त्यो चाहिँ होस्, हामी पनि शुभकामना दिन्छौँ त्यो कुरालाई।
लेट्स
मैले चाहिँ
यति सानो उमेरमा उसले यति राम्रो अचिभ गरेछ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीसँग पावर थियो, मुढे पावर थियो, मुढे बल थियो, ट्रेनिङ पनि मुढे नै थियो। अहिलेको जेनेरेसनमा धेरै नै स्मार्ट ट्रेनिङ छ, स्मार्ट माइन्ड छ।
हो हो हो।
मभन्दा म जुन आफ्नो बेलामा जुन ट्रेनिङमा म ट्रेनिङ गर्थेँ, मिहिनेत गर्थेँ, त्यति मिहिनेत त एरिकाले अफकोर्स गरि नै हाल्छ। त्यो मिहिनेत नगरिकन अचिभ पाउँदैन पाउँदैन। तर म मेरो टाइममा जुन प्रकारको दिमाग थियो मसँग, मेरो दिमागभन्दा डबल 5 गुणा बढी चाहिँ अहिलेको जेनेरेसनमा छ। त्यसमा पनि एरिकासँग त्यो सार्प माइन्ड र स्मार्ट माइन्ड छ कि।
हो हो
अब अहिलेको गेम भनेको मुढे बलले खेल्ने नै होइन कि, स्मार्ट खेल्यो भने,
हो।
अफकोर्स
ट्याक्टिसफुल्ली टेक्निकफुल्ली खेल्यो भने पो अनि मेडल आउने हो। त्यो उहाँहरूमा छ।
सो सरी।
तर उहाँको जेनेरेसनले चाहिँ सानै थोरै लगानीमा, थोरै सहयोगमा धेरै राम्रो अचिभ गर्न सक्छ भन्ने यो मलाई कता कता लाग्छ कि। त्यही भएर एउटै कुरा के हो भने उहाँहरूको मनलाई चाहिँ दुखाउनु भएन कि, उहाँहरूको निड्सहरू छ नि, बेसिक निडहरूलाई चाहिँ हामीले परिपूर्ति गरिदिनुपर्छ कि।
गरिदिनुपर्छ।
त्यो गर्नका लागि हामी चाहिँ माध्यम हो होइन, we are the mediator हो, हामी त फेसिलिटेटर मात्रै त हो नि, गर्ने त टाउकेहरू त अर्कै छ।
अफकोर्स
त्यही भएर यो तपाईँको यो भनौँ न फेमस च्यानलबाट होइन, त्यो टाउकेहरूलाई चाहिँ सुन्नु चाहिँ के चाहन्छु भने उहाँहरूले गर्न चाहनुहुन्छ कि, उहाँ यो देशमा देशको झन्डाको फहराउन चाहनुहुन्छ, देशको नाम राख्न चाहनुहुन्छ भने यस्तो जेन्जीहरूलाई चाहिँ सपोर्ट गर्ने कि नगर्ने भनेपछि फुल्ली सपोर्ट गर्नु पऱ्यो नि होइन।
त्यही त।
त्यसमा चाहिँ हामी त मेडिएटर हो, हामीले सरकारले जति दिन्छ उहाँहरूलाई दिने एउटा वे मात्रै हो कि, बढी दियो भने उहाँहरूलाई बढी फेसिलिटी हुन्छ, कम दियो भने कम हुन्छ। र कम दिने भने खेलाडीहरूले कुन मेन्टालिटीबाट ट्रेनिङ गर्ने, र बेस्ट र राम्रो दियो भने उनीहरूले कुन मेन्टालिटीबाट ट्रेनिङ गर्ने। उनीहरू त भोलिको दिनमा विदेश जाने त सोच्दै सोच्दैन नि, यहीँ राम्रो छ भने किन सोच्छ बाहिर, यहीँ सोसियल सेक्युरिटी छ भने किन जाने?
एक्ज्याक्टली, मैले अघि भनेको कुरा नै त्यही हो कि, त्यही भने।
ल एरिका तिमी यहाँ खेल, त्यसपछि खेल जीवनपछि पनि तिम्रो लाइफमा चाहिँ हामी सहयोग गर्छौँ, के गर्छौँ भनेपछि हरेक चिजमा पढ्छ भने पढ्ने स्कलरसिप दिनु पऱ्यो होइन, काम गर्छ भने त्यो अनुसारको फेसिलिटी दिनु पऱ्यो, मेडिकल दिनु पऱ्यो, सबै ठाउँमा राम्रोसँग फेसिलिटी दिनु पऱ्यो भने ऊ किन जान्छ?
घर इन्सुरेन्स एउटा हुन्छ नि त। एक्ज्याक्ट।
देश छोडेर कसैलाई जाने मन चाहिँ छैन कि।
एज अ एथलिट उसले एउटा प्रिभिलेज पाउनु पर्यो।
त्यो प्यासनले खेलेको चिज कसैले छोडेर जान मन लाग्छ त लाग्दै लाग्दैन नि। अनि अर्को भने त्यो फेसिलिटीले प्लेयर्सहरूलाई कन्फिडेन्स पनि बढाउँछ कि। हामी चाहिँ के भन्छौँ भन्दाखेरि यहाँ मिडियामा बसेर ए फलानु खेलाडी गयो कस्तो गरी बोले, ह्या तेरिका यो त बेइज्जतै गर्यो नेपालको, दो she is not on that category, एकदम स्मार्ट छ, एकदम बोल्छ, कन्फिडेन्स होइन। सबै खेलाडीमा त्यो छैन नि त, because त्यो फेसिलिटी नै पाएको छैन, देखेकै छैन कति कुरा, कहाँ अनि कन्फिडेन्स आउँछ त भने त्यो कम्प्लेन मात्रै गरेर हुँदैन नि।
वर्कसप पनि त हामीले गरेन नि त, वर्कसप पनि त गरेन जहाँबाट त्यो फेसिलिटी भेट्नु पर्यो।
त्यो पनि फेसिलिटी पऱ्यो नि। हामीले लास्ट टाइम गरे पनि थियो है, एउटा हामीले गरे पनि थियो लास्ट
हामीले यस्तो पनि गर्नुपर्ने भयो, हामीले टाइमले चाहिँ के भनिसक्यो भने दसैँको शुभकामना दिँदै बाई बाई पनि भन्न लाग्यो।
बाई बाई भन्छु,
क्वेसन चाहिँ सोध्नै मन छ क्या।
त्यतिखेर सोध्दै अब
5 वर्षपछि हामी दीपक बिष्ट सरलाई कहाँ देख्छौँ? हामी सुन्छ होइन, एकाडेमिक चलाएर तेक्वान्दो लिड गरिरहेको देख्छौँ कि?
नेपालमै
यो मलाई एकदम इच्छा लागेको कुरा क्या।
5 वर्षपछि पनि म नेपालमै हुन्छु र सबैको साथ सहयोग र यदि भनौँ न सबैको चाहना र त्यो प्रकारको इन्भाइरोमेन्ट भयो भने अवश्य नै मेरो जिन्दगीमा के छ भने हेर, मैले कति दिएँ भन्ने कुरा त्यो इतिहासले बचाउने हो देशलाई, तर मलाई देशले धेरै दिएछ कि होइन, मलाई यति धेरै दिएछ कि म धेरै सन्तुष्टि मध्येमा म आफूलाई सबैभन्दा उच्च ठाउँमा राख्छु नेपालको सन्तुष्टि
सुन्छ न, नेपालमै त नेपालमै हुनु पर्यो नि। हो,
लकिएस्ट एथलेट
खेलाडीमा होइन। मैले पाउनासम्म पाइसकेको छु, मैले सरकारबाट, नेपाली जनताबाट, आफ्नो गुरुहरूबाट, हरेक ठाउँबाट पाइसकेको छु। अनि मेरो फ्यामिली पनि राम्रो भइसकेको छ, मेरो फ्यामिली पनि सबै टाइकोन्डोइस्ट छ, दुइटै छोरा पनि टाइकोन्डो छ, आइसा पनि टाइकोन्डो छ।
एक्ज्याक्टली, we can see that.
हामीले एकाडेमी पनि स्टार्ट गरिसकेका छौँ, सृष्टि एकाडेमी भनेर बानेश्वरमा होइन, त्यो पनि सुरु गरेका छौँ।
ए
अनि म चाहिँ एडमिनिस्ट्रेसनमा छु अहिले। भोलिको दिनमा मलाई समय र परिस्थितिले होइन योभन्दा माथि यो ठाउँमा पुग्नुपर्छ, तिमीले गर्नुपर्छ भनेर ठान्यो भने त्यो पनि हुनसक्छ।
यो सुन्न चाहेको कुरा है मैले फेरि।
तर के हो भने त्यो इन्भाइरोमेन्ट चाहिँ वेल इन्भाइरोमेन्ट हुनुपर्छ। म कुनै पनि फोहोर ठाउँमा गएर कुनै पनि त्यो फोहोर इन्भाइरोमेन्टमा म चाहिँ टेन्सन र यो दुःखी हुन चाहँदैन कि। मेरो जिन्दगीमा मैले जति दुःखी भएँ, जति स्ट्रगल गरेँ, जति दुःख पाएँ, जति हात खुट्टा भाँचिएर अहिले पनि मेरो खुट्टामा स्टिलहरू छ, स्क्रुहरू छ, म कति दुःखी छु फिजिकल्ली मलाई थाहा छ। तर अब म दुःखी हुन चाहँदैन, अब म सुखी हुन चाहन्छु। म नभएर कसैलाई राम्रो हुन्छ भने त्यो पनि I'm okay, म भएर यदि राम्रो हुन्छ भने त्यसमा पनि म ओके हुँला म कुनै दिन। त्यही भएर स्पोर्ट्सको जुन मैले यत्रो इतिहास रचेर जुन प्रकारको 30 वर्षको एक्सपिरियन्स यदि मैले यो देशको लागि नै चाहिँ तिमी गर्नुपर्छ भनेर त्यस्तो ठाउँ आउँछ भने मैले त्यो सोच्ने बाध्य हुन्छु।
नेतृत्व लिन पछाडि हट्नुहुन्न।
यो सुन्न चाहेकै चिज हो मैले होइन।
जुन कुनै सेक्टरमा हुन्छ, तर म स्पोर्ट्समै बेसिकली स्पोर्ट्समै म मेरो त्यो ध्यान हुन्छ र स्पेसली ताइक्वान्डोमा मेरो ध्यान हुन्छ।
किनभने स्पोर्ट्स बुझेकै मान्छे स्पोर्ट्समा छ। अघि हजुर भने जस्तो right person in right place चाहिँ हुनुपर्छ, त्यो भइरहेको छैन नि त।
होइन, अब अहिलेको जेन्जीहरूको मेन मेजर एजेन्डा भनेको केही हो क्या, इनफ is enough. तपाईँहरूले कति रुल गर्नुभयो हामीमाथि, हाम्रो पब्लिकमा कति रुल गर्नुभयो, अब सक्यो। अब जो right person in right place, Deepak Bista आउनुहुन्छ भनेदेखि स्पोर्ट्स मिनिस्टर बनेर आउनुहोस्, परिषदको सदस्य सचिव बनेर आउनुहोस्, होइन? अब दीपक बिष्ट जाने अनि गृह मन्त्रालय दियो भनेदेखि त उही।
खत्तम फेरि।
सो हामी जाँदा जाँदै अब हामीसँग टाइम पनि छैन, होइन?
एरिकालाई के भन्न मन छ कि त्यही त
एरिकालाई के भन्नु छ जाँदा जाँदै एकदमै सर्टमा भन्नु त, गुरुलाई के छ मेसेज?
सर्टमा फर्स्ट सुरु हाम्रो मेरो फिटनेसलाई नै thank you very much. हाम्रो लेजेन्डरी गुरु, एज मैले उहाँबाट एकदमै गुड वर्ड्सहरू, उहाँ एउटा होल नेसनकै इन्सपिरेसन हुनुहुन्छ अभियसली। अनि उहाँले मलाई छुट्टै जे होस् उहाँको डेली वर्ड्सहरू नै एकदमै मिनिङफुल हुन्छ त्यो कुराले पनि। अनि त्यो वर्ड्सहरूलाई भित्रैबाट लिन्छु, उहाँको ब्लेसिङ्सहरू पनि मसँगै छ। अनि त्यो कुरा गर्दाखेरि आज यसरी बोल्न पाउँदा, उहाँको कुराहरू सेयर गर्दा एकदमै खुसी लाग्यो। अनि thank you for this opportunity. अनि दसैँ अगाडि आइरहेको छ, अनि happy Dashain to everyone. तर मेन भनेको अहिले फोकस भनेको हाम्रो लसेसहरू, हाम्रो जेन्जी प्रोटेस्टमा जसले हामीलाई सेक्रिफाइस गरेर एउटा नयाँ न्यू बिगिनिङको सुरुवात गरिदिनु भएको छ। I think like हामीहरू एकदमै स्केयर छौँ, यो विन हो कि हाम्रो लस हो, we are scared, तर we are hoping for the best.
ल।
अनि त्यही हो।
मेरो तर्फबाट चाहिँ ह्याप्पी दसैँ प्लस एकदमै रेस्ट इन पिस उहाँहरूलाई, अनि डिप ग्रेटिट्युड मेरो मुटुबाट नै, हामी सबैको मुटुबाट नै। त्यही हो।
दिपक दाइ?
कस्तो राम्रो भने होइन, राम्रो मान्छे राम्रो खेलाडीले राम्रो भन्छ। मेरो पनि त्यही हो। अब यो आउँदै रहेको हाम्रो नेपालीहरूको महान चाड दसैँको सम्पूर्णलाई शुभकामना दिन चाहन्छु।
हजुर।
मनमा दुःख छ, तर पनि के हो भने जुन जेनजी प्रोटेक्सनले जुन जुन प्रकारको एउटा क्षति तुल्यायो, शहादत हुनेहरू सबैलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूलाई सबै शीघ्र स्वास्थ्यको लागि कामना गर्छु। अब नयाँ नेपाल हुनुपर्छ। दुर्गा माताले हामी सबै नेपालीहरूको रक्षा गरून् होइन, मनैदेखि एरिकाले भने जस्तो मनैदेखि सबैको रक्षा गरून्, सबैलाई सद्बुद्धि दियोस् होइन, हामी सबै एक हौँ, युनिटी होस् भनेर भन्न चाहन्छु। र आज जुन प्रकारले मेरो फिटनेसमा दुईजना वेल फिट भएको होइन होस्टहरूसँग कुरा गर्न पाउँदाखेरि चाहिँ एकदमै एनर्जी आएको छ। हामीलाई बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसली एरिका अहिलेको नयाँ उदाउँदो के अरे स्टार हो। मैले आफ्नो पालामा जति खेलेँ, जे खेलेँ, जति देखेँ, मैले अहिले त्यो जुनुन एरिका एन्ड टिम अरू पनि छन्, अहिले एरिका अगाडि भएको हुनाले एरिकालाई मात्रै भने म as a administrator, as a director मैले धेरै खेलाडीमा त्यो जुनुन त्यो गर्छु भन्ने चाहिँ जुनुन देखेको छु मैले। म एरिकासँग आज यो सेयर गर्नु पाउँदाखेरि पनि मलाई खुसी लाग्यो, किनभने जेनजीहरूको छुट्टै प्रकारको एउटा एनर्जी छ कि त्यो एनर्जीले हामीलाई काम गरौँ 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 बुस्ट गर्छ लाग्छ कि जब एरिकाले खेल्न जान्छ, जब मेडल आउँछ, जब राम्रो चाहिँ रिजल्ट आउँछ, त्यतिखेर सबैभन्दा आनन्दित प्रफुल्लित हुन्छौँ कि हामी।
That's wonderful. Exactly. बुस्ट गर्छ नि।
त्यही भएर सबैजनालाई, हाम्रो टिमलाई, राष्ट्रिय टिम तयारीको टिमलाई पनि म ह्याप्पी दसैँ भन्न चाहन्छु। अब यही हो, सबैजना मिलेर हामीले आफ्नो ठाउँबाट आफ्नो सेक्टर बनाऊ, देश बनाउनु त्यत्तिकै बनिहाल्छ होइन, त्यही भन्न चाहन्छु। र thank you so much.
Thank you.
It was all our pleasure हजुर। त्यही त, अब यति भन्दै आजको हाम्रो समय पनि सकिसकेको छ। अझै कति कुरा थियो है, अब पार्ट 2 पछि फेरि गर्नु पर्ला है। अरू कुरा त सबै दसैँको शुभकामना पनि भयो होइन, हाम्रो श्रद्धाञ्जलीको लागि पनि कुरा भयो। अरू एउटा कुरा भन्दाखेरि चाहिँ हामी आफआफ्नो ठाउँबाट के के गर्न सकिन्छ, जस्तो पुलिस स्टेसनमै के के गरिरहेछ अब होइन, हामी जसले जेनजीले गरे होस् या नगरे होस् लस भइ नै सकेको छ होइन, अब त्यसलाई रिकभर गर्नतिर चाहिँ लागौँ, देश बनाउनतिर लागौँ। यति भन्दै म बिदा माग्छु।
मलाई चाहिँ एकदमै खुसी लाग्यो दसैँ हिजो घटस्थापनाको दोस्रो दिन आज, अनि यस्तो लिजेन्ड एथलिट नेपाली खेलकुदको त्यो नक्षत्र जसले सधैँ शिर उच्च राखिदिएको छ दीपक बिष्ट, सँगै राइजिङ स्टार एथलिट सबैको आँखाको नानीमा राख्दा पनि नबिजाउने, उसको त्यो खेल कौशल प्रस्तुत त त्यो आफ्नै ठाउँमा छ, हामीले भन्नै पर्दैन, पोइन्ट आउट गर्ने ठाउँै छैन क्या।
Exactly.
तर उसको त्यो काइन्ड हार्ट जुन एरिका
Good human.
always तिमीले जुन कुराहरू सेयर गर्यौ त्यहाँ मसँग त्यो ओर अलिक कमी नै हुन्छ तिम्रो लागि। अलवेज प्राउड अफ you. हामी तिम्रो खेल कौशलमा अम्ला उठाउन सक्दैनौँ र हामी आशा यही गर्छौँ अम्ला उठाउने ठाउँ दिने छैनौँ। सँगै जतिले आज हामीलाई हेर्दै हुनुहुन्छ, म मेरो फिटनेस यो इन्टायर टिमलाई अझै नेपाली खेलकुदलाई यहाँ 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 एभ्री कर्नरमा हाम्रो क्यामेराजको नजर पुर्याउन चाहनुहुन्छ भने धेरैभन्दा धेरै लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोस् मेरो फिटनेसलाई। सँगै प्राइम एचडी टेलिभिजनलाई सधैँ माया गर्नुहोस्। हामी यति भन्दै दसैँको महान चाड, नेपालीहरूको महान चाड विजयादशमी सँगै दीपावली यो टिमसँग बसेर त हामी शुभकामना तपाईँहरूलाई दिँदैछौँ। अनि अर्को कुरा छ, भर्खरै जुन जेनजीको एउटा प्रोटेस्ट भयो, अब नेपाल नयाँ नेपालको सुरुवात भएको छ। यहाँ तपाईँले जहाँबाट पनि देश विदेश जुनसुकै कुनाबाट पनि नेपाललाई ठुलो मन गरेर सहयोग गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ मैले हिजो पनि एउटा पोस्ट गरेको थिएँ, मैले यति सहयोग गरेँ, मैले यो ठाउँ पाउनु पर्थ्यो भनेर सायद सहयोग नगर्दा पनि हुन्छ। तपाईँहरूले मन ठुलो बनाएर म मेरो नेपाली हो, र म जिम्मेवार नागरिक भएको हैसियतले तपाईँले सहयोग गर्नुहोस् जहाँबाट पनि खुल्ला दिलले। अब नेपालले नयाँ नेपालको
देशलाई हामी चाहिएको छ कि
हामी चाहिएको छ। जेनजी खेल्दैछ दाइ, धन्यवाद यो टाइम दिनुभयो, एकदमै मनैदेखि धन्यवाद। Thank you, thank you Vibha, thank you दाइ,
Thank you so much. Thank you. Thank you.